여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। साथै चाहिँ हामी सेट 4 लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु पनि नभुल्नुहोला। बुझेको छ या छैन त्यो पनि कमेन्ट गर्दा चाहिँ नभुल्नुहोला। भन्दै हाम्रो च्यानल लाइक तथा सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र आफ्नो साथीलाई पनि सेयर गर्नु पनि नभुल्नुहोला है त। भन्दै त्यसमा अब सेट 4 मा कस्तो क्वेसनहरू रहेछ एकचोटि हेरौँ है त। ल सेट 4 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल त्यसमा अब अलिकति माथि हामी स्क्रोल गर्छौँ। ल त्यसो अब हेरौँ। एकले भन्छ थम खुरिमुल भन्नाले दिएको चित्रलाई फोगो हेरेर, दिएको चित्रलाई हेरेर मानुन थानाना भन्नाले मिल्ने शब्दावली वा मुन्जाङ्गुल वाक्यलाई खोरेसेप्सियो छान्नुहोस् रे। ल दिएको चित्रलाई हेरेर मिल्ने के अरे शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। भनेपछि यो पिक्चर हेर्नुहोस् के चाहिँ होला यो पिक्चरको, यसले पिक्चर चाहिँ के दर्शाउँछ एकचोटि हेरौँ है त। पिक्चरको मतलब के चाहिँ हो त भन्दा यो मान्छेमा के छ, यो चाहिँ कहाँ के रोग लागेर छ हेरौँ है त। त्यसमा एकले भन्छ साङ्गु इन्गुवा भनेको प्रसुति विभाग। प्रसुति विभाग भनेको जब गर्भवती महिलाहरूले के अरे चेकजाँच गराउने ठाउँ भन्छ। के भन्छ? प्रसुति विभाग भन्छ है। ल प्रसुति विभाग भन्छ यो। ल दुईले भन्छ छिक्वा भनेको दन्त विभाग, दाँतको उपचार गर्ने है। हाम्रो पनि डेन्टल भन्छ नि, हो त्यसो भए दाँतको उपचार गर्ने अथवा दन्त विभाग है। ल दाँतको उपचार गर्ने ठाउँ, उपचार विभाग रे, दाँतको उपचार गर्ने ठाउँ भन्छ यसले। अर्कोले भन्छ फिपुक्वा भनेको छाला रोगको के अरे छाला रोग विभाग है। ल छाला रोग विभाग भन्छ, यसको मतलब छाला रोगलाई के अरे उपचार गर्ने ठाउँ भन्छ। अर्कोमा इबिनी हुक्वा भनेको तपाईँको इएनटी अथवा नाक कान तथा घाँटी भन्छ है। ल नाक कान तथा घाँटी, नाक अर्को कान तथा के अरे घाँटी, नाक कान तथा घाँटी विभाग भन्छ है, घाँटी विभाग। ल नाक कान तथा घाँटी विभाग भनेर भन्यो। भनेपछि यो मान्छेले रोग कहाँ लागेको छ, यो मान्छे जानुपर्ने चाहिँ कहाँ जानुपर्छ एकचोटि हेरौँ त। हो एकले भन्छ प्रसुति विभागमा यो मान्छे गर्भवती अथवा सुत्केरी के हो त? होइन। भनेपछि अब यहाँ जाँदा हुन्छ त? होइन। अर्कोमा छिक्वा दाँत दुखेको छ भन्छ। हेर्नु त इसारा कहाँ छ, दाँतमा छ कि तपाईँको घाँटीतिर समस्या छ कि? हेर्नुहोस् त यो अलिकति देख्नुहुन्छ कि हुन्न, यस्तो भइरहेछ यहाँ हेर्नु त। यस्तो भएपछि कहाँ होला त्यसो भए? अब दाँतमा त होइन रहेछ, त्यसो भए कहाँ होला त्यसो भए? अब फिपुक्वा छाला रोग विभाग। त्यसो भए के रहेछ भए नाक कान तथा घाँटी। भनेपछि यसको मान्छेको समस्या कहाँ भयो त्यसो भए? अब हेर इबिनी हुक्वा भनेको नाक कान तथा घाँटी, यहाँ घाँटीमा समस्या देखाइरहेछ है। घाँटीमा समस्या भएपछि कुनमा जाने हो? 4 नम्बरमा जानु पऱ्यो इएनटी है। ल त्यसो भए अब कहाँ जानु पऱ्यो? यहाँ चाहिँ इबिनी हुक्वा भनेको त इएनटीमा जानु पऱ्यो, अथवा के हो त इङ्ग्लिसमा के लेखा हुन्छ इएनटी है। ल भनेपछि अब एन्सर कति रहेछ अहिले चाहिँ 4 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी दुईमा पनि जान्छौँ, के छ दुईमा हेरौँ। ल दुईमा के गर्छ हेर्नुहोस् त, अब यो के गर्दैछ हेर्नु त। हो यो मान्छेले के गर्दैछन् होइन, हेरौँ है त। ल एकले भन्छ हेरौँ छाबाङ्गुल फत्को सुन्दा प्रेसक्रिप्सन, डक्टरले के त सिफारिस पाइरहेको छ, सिफारिस लिँदैछ अरे है, डक्टरले सिफारिस, डक्टरले भन्छ नि यो औषधि खानुहोस् होइन, दिनमा यो औषधि खानुहोस् होइन, सिफारिस पाइरहेको छ अथवा लिइरहेको छ, लिइरहेको छ डक्टरको प्रेसक्रिप्सन क्या, डक्टरले यो औषधि खानुहोस्, दिनमा यसरी के हो त औषधि खानुहोस्, यसरी बार्नुहोस्, यस्तो कुराहरू छ। अर्कोमा छे भनेको शरीर, ओन भनेको तापक्रम, शरीरको तापक्रम के गर्छ नाप्दैछ, शरीरको तापक्रम नापिरहेको छ, नापिरहेको छ भन्छ यसले। यसले भन्छ छिरुलो र हगु सुन्दा भनेको उपचार गर्दैछन्, के अरे उपचार गर्दैछन् भन्छ, उपचार गरिरहेको छन् अथवा उपचार गर्दैछन् रे। अर्कोमा एक्सरे र चिकित्सा एक्सरे गर्दैछ, के अरे एक्सरे गर्दैछ रे। ल एन्सर के रहेछ त्यसमा? एक्सरे गर्दै हो कि यो मान्छेको उपचार गर्दै हो कि शरीरको तापक्रम नाप्दै हो कि अब यो मान्छेको त सिफारिस गरिरहेछ, डक्टरले के न के लेखेर दिँदैछ कि, हेर्नुहोस् त के छ त्यसमा। अब हो यहाँ के त 36.6 डिग्री यहाँ देखिनु पनि होला, 36.6 डिग्री भनेपछि अब सिफारिस गर्ने बेलामा यो गर्छन् त गर्दैन। त्यसको एन्सर के रहेछ? हो ल आइसक्यो त्यसो भए। छेउन भनेको शरीरको तापक्रम कति छ, ज्वरो धेरै छ कि यो मान्छेलाई होइन, के छ भनेर हेर्दैछन् है। भनेपछि राइट एन्सर कति रहेछ? 2 रहेछ। उपचार गर्नलाई त तपाईँको के त उसलाई चाहिँ अपरेसन गरी गर्नु पऱ्यो अथवा के न के तपाईँको औषधिहरू के हो त चढाइरहेको हुनुपर्छ होइन। त्यसो भए अब एन्सर चाहिँ कति भयो? 2 भयो भन्ने कुरो बुझ्नु पऱ्यो। एक्सरे भने त एक्सरे त गरेको होइन, भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 2 नम्बर एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल अब जाउँ त्यसो भए अब यहाँ 3मा जाउँ। 3मा के छ एकचोटि हेरौँ। ल 3ले भनेको छ थाउन छिर्मुने दिएको प्रश्नमा थपसिप्सियो जवाब दिनुहोस्। दिएको प्रश्नमा के गर्नुहोस्? जवाब दिनुहोस्। दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थनवा दिएको शब्दावलीसँग ख्वाङ्गेनु सम्बन्ध भएको खासुन कुरा चाहिँ मौसमका के हो रे? ल दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। ल एप्लिकेसन एप, एप्लिकेसन हुन्छ नि हाम्रो मोबाइलमा एपहरू हुन्छ त हैन, हो जस्तै इमोको एप, अनि के अरे वाट्सएपको एप हैन, फेसबुकको एप, मेसेन्जर एप हैन, त्यस्तै एप हो रे। अर्को एसएनजी रहेछ, यो मेसेजवाला, यो चाहिँ एसएनजी हो, कोरियामा चाहिँ चलाउँछ यो। अर्को इमोथोन भनेको मनको भावनाहरू हैन, मनको भावना मतलब कस्तो हो त भन्दाखेरि तपाईँले कुनै पनि मान्छेले म्यासेज गर्यो, कहीँ कमेन्ट गरेको बेलामा अलिकति माया जस्तो लाग्यो भने के हो त, यस्तो मान्छेको अनुहारमा अलिकति यहाँ चाहिँ यस्तो पत्ता जस्तो हैन, फलामको अथवा के अरे सरी फलामको रे, यो के भन्छ चाहिँ फुलको पत्ता यस्तो बनाएको पठाउनुहुन्छ। अलिकति हँसिलो खालको मान्छेको अनुहार हुन्छ नि, आँखा यस्तो नाक यस्तोमा हैन, अलि रिसाएको जस्तो पठाउने, त्यसले चाहिँ के भन्छ अरे इमोथिकोन भन्छ है। इमोथिकोन भनेको मनको भावना हैन, अलिकति रिसाएको जस्तो हो कि। छजङादा भनेको सेभ गर्नु है, सेभ गर्नु अथवा भण्डारण पनि हुन्छ, सेभ गर्नु, जस्तै भिडियोहरू सेभ गर्नुलाई के हुन्छ छजङादा हुन्छ है, भिडियो अडियोहरू सेभ गर्ने के अरे छजङादा भनेर भन्दो रहेछ। भनेपछि केसँग हुन्छ त, एप्लिकेसन एप पनि छ अरे यसमा, एसएनजी पनि छ अरे, अर्कोमा चाहिँ के त इमोथिकोन पनि छ अरे, यो मनको भावनाहरू के, अनि कहिले लाइक गर्छ, कहिले मन परेन तल के त यस्तो डिसलाइक पनि गर्छ, हो यो हो। अर्को के त छजङादा भने सेभ गर्नु रे। भनेपछि केसँग हुन्छ त अब जनअघि भने टेलिफोन, के अरे टेलिफोन, टेलिफोनमा हुन्छ कि हेरौँ है त, एन्सर पत्ता लगाउनु तपाईँको काम। टेलिभिजन टिभी, ल सर्टकटमा टिभी लेख्थेँ। लादियो रेडियो, लादियो भन्छ कोरियामा रेडियो। स्मार्टफोन, ल भन्नुहोस् त केमा हुन्छ त यस्तो कुराहरू सबै केसँग सम्बन्धित रहेछ हेरौँ। त्यसो भए टेलिफोनमा हुन्छ त, एसएनजी होला, यिनीहरू यो मान्छेलाई यस्तो यस्तो मनको भावना, अनि तपाईँको के अरे म्युजिकहरू यसमा सेभ गर्न मिल्छ टेलिफोनमा, म्युजिक अथवा तपाईँको के अरे भिडियोहरू। टेलिभिजनमा हुन्छ कि त एप्लिकेसन एप डाउनलोड गर्न मिल्छ कि मिल्दैन, जस्तै इमो, वाट्सएप, टिकटकै भनौँ न, टिकटकको एप हो त्यो पनि होइन, टिकटकहरू त्यो टेलिभिजन मिल्छ कि मिल्दैन। लादियो रेडियोमा मिल्छ कि मिल्दैन, हो रेडियोमा पनि डाउनलोड गर्न मिल्दैन, यस्तो पठाउनु मिल्दैन, सेभ गर्न मिल्दैन, जस्तो बज्छ त्यो सुन्ने मात्रै हो। भनेपछि के रहेछ त्यसो भए स्मार्टफोन रहेछ है त। ल एन्सर कति रहेछ अहिले चाहिँ साबुन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल त्यसमा हामी चारमा पनि जान्छौँ, चारमा के छ एकचोटि हेरौँ है त। ल चारले भन्छ थम थनाए भनेको दिएको शब्दको फिसुथान मारुन भनेको उस्तै कुरा, सिमिलर मिनिङ भनेको है। ल उस्तै कुरा चाहिँ है, उन भनेको चाहिँ, मुवासिमिका भनेको के हो त, उस्तै कुरा चाहिँ के हो त भनेर सोध्छ है। ल के छ दिएको के अरे शब्दावलीसँग उस्तै कुरा चाहिँ के चाहिँ हो त भन्छ, उस्तै कुरा क्या, सिमिलर मिनिङ भनेको है। ल त्यसो भए हेरौँ, एकले भन्छ उमागुल नेरेफत्ता, नेरेफत्ता भनेको के भन्नु पहिला सबभन्दा पहिला बुझ्नु त, उमागुल नेरेफत्ता सङ्गीत के गर्नु डाउनलोड गर्नु, के गर्नु सङ्गीत के गर्नु डाउनलोड गर्नु। तपाईँलाई मन परेको गीतहरू के गर्नुहोस् तपाईँले डाउनलोड गर्नुहुन्छ नि त, हो डाउनलोड गर्नु रे, सङ्गीत के गर्नु डाउनलोड गर्नु रे। त्यसपछि अब थाउनलोड हादा भनेको रे डाउनलोड गर्नु, यो इङ्ग्लिस वर्ड है चाहिँ, ल डाउनलोड गर्नु। अर्कोमा के भन्छ अपलोड हादा, अपलोड गर्नु, अपलोड गर्ने क्या है। ल भिडियोहरू तपाईँले अपलोड गर्नुहुन्छ नि, त्यहाँ हाल्नुहुन्छ नि, हो अपलोड गर्नु, यसको मतलब भिडियो के गर्ने तपाईँले त्यसमा हालेर सेयर गर्नु कि हालिदिनु। अर्कोमा के भन्छ ठिटखुरुल थुल्दा भनेको त लाइक गर्नु, लाइक गर्नु अथवा कमेन्ट गर्नु, लाइक वा कमेन्ट, ल लाइक कमेन्ट भन्नु होला, लाइक अथवा कमेन्टहरू गर्नु भन्छ नि होइन। ओलिरा भनेको तपाईँको के त अपलोड गर्नु नि हो, अपलोड गर्नु, भिडियोहरू अपलोड गर्नुहुन्छ नि हो। अहिले पनि हामीले भिडियो अपलोड गरेर तपाईँले हेर्दै हुनुहुन्छ, अपलोड गरेको भिडियो हो नि त यो त, युट्युबको अपलोड गरेको भिडियो हो, त्यही भएर तपाईँले हेर्दै हुनुहुन्छ। भनेपछि अब माथिले भन्छ के भन्छ फिसुट भनेको के त उस्तै कुरा भनेपछि के चाहिँ हो त त्यसो भए? अब सङ्गीत डाउनलोड गर्नुलाई त अब के हुन्छ त्यसो भए हेरौँ त, अपलोड गर्नु त उल्टो पो हुन्छ त ठ्याक्कै, फान्दे भने चाहिँ के हुन्छ फेरि, फान्दे उल्टो आइदियो भने फेरि त्यो पो मिल्छ त होइन, फान्दे भने चाहिँ फेरि कुन मिल्थ्यो चारको मिल्छ, अब फन्दे होइन रहेछ, यहाँ के रहेछ फिसुत रहेछ, उस्तो उस्तै रहेछ भनेपछि यो मिल्यो त मिलेन। अब लाइक गर्दा पहिला तपाईँको लाइकको त के त डिसलाइक हो, त्यसो भए यो पनि मिलेन। अब अपलोड नेरे फत्ताको अपलोड यो त यो र यो त सेम हो नि त, ओली त र यो त होइन, त्यसो भए यो पनि मिलेन। त्यसो भए के रहेछ डाउनलोड हादा भनेको डाउनलोड गर्नु, यसको मतलब तपाईँको मोबाइलमा के हो तपाईँलाई के हो तपाईँले डाउनलोड गर्नु, नेरे फत्ता भनेको त डाउनलोड गर्नु है, राम्ररी हेर्नु होला है त। ल त्यसो भए अब हामी जान्छौँ, अब जान्छौँ पाँचमा हेरौँ। ओके पाँचमा के रहेछ ल, अहिले तपाईँको नयाँ बुकमा आएको कुराहरू चाहिँ यसमा रहेछ है, कुरो बुझ्नु होला। मिचुलजिन तपाईँहरूलाई इक्जाममा एउटा न एउटा आउँछ नै, त्यही भएर राम्ररी गर्नु है, मिचुलजिन चाहिँ आउँछ। त्यही भएर ग्रामरमा तपाईँ के हुनु पऱ्यो एकदमै खतरा हुनु पऱ्यो है।
ल थम चुङ भनेको दिएको मध्ये, चुङ भनेको मध्ये है। ल दिएको मध्ये मिचुलजिन भनेको अन्डरलाइन गरेको, फुबुनी भनेको भागमा, दिएको मध्ये चुङ भनेको मध्ये है, दिएको मध्ये अन्डरलाइन गरेको भागमा मानुन गसुल मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस् रे। ल दिएको मध्ये के त अन्डरलाइन गरेको भागलाई के त मिल्ने कुरा छान्नुहोस् भनेर भन्दो रहेछ है त। ल त्यसो भएर हेरौँ, एकले भन्छ आछिमे बिहान इरानासा उन्दोङ हेसयो व्यायाम गरे। ल मिलेको मिलेन तपाईँको विचार है। ल मिलेको मिलेन तपाईँले अब एन्सर पत्ता लगाउने। फ्यन्जिरोल सुस 친구에게 줬어요। चिठी लेखेर साथीले दिए भन्न लेख्न खोजेको रहेछ, मिलेको मिलेन भन्नुहोस्। खोयाङे खासा गाउँमा गएर फुमुनिमुल प्यारेन्ट्सलाई मान्नसयो भेटेरे। अर्कोमा छ फुलखोगिरल मान्दु रास साँडेको मासु बनाएर मगसयो खाएँ। ल एन्सर पहिला तपाईँको छान्नु त। ल तपाईँ मिलेन कि मिले चाहिँ हेर्ने, अब मैले भनेकोमा हेर्ने। ल छान्नुभयो। ल आछिमे बिहान यहाँसम्म नमिल्यो भने मिलेको यहाँसम्म मिल्यो, तर यहाँ चाहिँ मिलेन, किनभने नास भएन। के भन्छ अब इरा नास। अब यो त यहाँ के त कमन लिनु मिल्छ, यहाँ चाहिँ नआसा भयो है। इरा नासा भनेको उठेर भनेको है, यो नासा भएन त्यही भएर मिलेन है। यो के भन्छ इरा नासा, खोइ त नासा भयो त्यही भएर मिलेन है। ल यहाँ इन्दोङ भने चाहिँ मिल्छ, त्यसो भए एकको मिलेन। दुईमा चाहिँ फ्यान्जी रोल सुअस, दुईवटा भोगल। अब यहाँ यस्तो भएछ सुदा भनेर लेख्नु के अरे, अब सुदाको के त काट्छ बनाइदियो, अब के आउँछ अस बनाइदियो हामीले। अब के हुन्छ त्यसो भए यो र यो के हुन्छ कट हुन्छ एकचोटि। त्यसो भए फ्यान्जी रोल सस भनेको चिठी लेखेर यो भए चाहिँ मिल्थ्यो फेरि। फ्यान्जी रोल सस चिठी लेखेर साथीले दिए भन्दा सुदा त लेख्नु हो नि त, हो सुदा काटेर के भन्छ सस। नभए तपाईँ बेसिक ग्रामर एकदम राम्रो हेर्नु है, ग्रामर तपाईँको बुझेन भने यो सलम्याङ तपाईँले त्यो गर्न सकिन्न। अर्कोमा खोयाङे खासा गाउँमा गएर, खासा भनेको गएर भनेको है, गाउँमा गएर। ठाउँमा के हुन्छ खाएको कहिले पनि हुँदैन भने त्यो ठाउँमा खाएको हुँदैन, खासा हुन्छ है। खोयाङे खासा फुमोनिमल मान्ना सय प्यारेन्ट्सले भेटे, यो पास्ट टाइममा मिल्यो। त्यसो भए एन्सर कति रहेछ सम्बन्ध एन्सर रहेछ भनेर बुझ्नु। कति रे सम्बन्ध एन्सर रहेछ। तैपनि यो चार पनि पढ्नु पऱ्यो नि त, फेरि कहिलेकाहीँ यसो पनि मिस्टेक हुनसक्छ हेर्ने अब ग्रामरमा। अरू फुलखुगिरोल भनेको साँडेको मासु मान्दु रासा, मान्दु रासा हुन्छ त। मान्दुल्दा भनेको रे बनाउनु हो, मान्दुल्दा बनाउनु। अब यहाँ भोबेल अ आएपछि के आउँछ अस, त्यसमा के हुन्छ मान्दु रासा हुनुपर्थ्यो, के हुनुपर्थ्यो मान्दु रासा, यो भए त मिल्थ्यो नि। अब यता आशा आइदियो, के हो यो आशा, मान्दु रासा, त्यही भएर यो पनि मिलेन। राइट एन्सर कति गर्नुपर्छ अहिले चाहिँ 3को चाहिँ एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल अब त्यस्तै गरी हामी तल्लोमा जान्छौँ। तल्लोमा 6मा एकचोटि हेरौँ, 6ले के भन्छ अरे है। 6ले भन्छ थम थनाये दिएको शब्दलीको फान्दे भनेको उल्टो विपरीत भनेको के अरे उल्टो अथवा विपरीत भनेको है, विपरीत भन्दैन हुन्छ उल्टो भन्दैन भयो विपरीत। र दिएको शब्दलीको विपरीत, विपरीत कुरा, माल भनेको कुरा है, उन भनेको चाहिँ विपरीत कुरा चाहिँ मसिमिका के हो रे, विपरीत कुरा चाहिँ के त हो त उल्टो होइन, तलको माथि अग्लोको होचो कालोको गोरो होइन, मिठोको के अरे तपाईँको नमिठो, गुलियोको तितो होइन। त्यसो कुरा चाहिँ के हो भन्छ। ल दिएको शब्दलीको उल्टो कुरा चाहिँ के हो, विपरीत कुरा चाहिँ के हो रे हेरौँ है त। थवयो भने के भन्नुहोस् त, हो थवयो अथवा के हुन्छ अर्कोमा चाहिँ फेरि व नै आउँछ त, आउँदैन। थपसुप निदा भनेको रे गर्मी छ, गर्मी छ भने मौसम के खानेकुरो हो गर्मी चाहिँ हो, त्यो बुझ्नु पऱ्यो। मौसमलाई मात्रै हुन्छ, खानालाई गर्मी छ भन्छ त, तातो पो छ त भन्छ होइन। अरू छागा भयो चिसो छ, के छ चिसो छ, छन् चाहिँ चिसो छ, तर के हो त खानेकुरा यो छगा फेरि मौसमलाई लाग्दैन नि, फेरि कुरो बुझ्नु होला है। अर्को छुवायो जाडो छ, जाडो छ तर के हो त फेरि मौसम, खाना जाडो छ भन्छ कि भन्दैन, भन्दैन। खाना जाडो छ भन्छ त, खाना के हुन्छ चिसो छ, खानेकुरा चिसो छ हुन्छ फेरि। खाना जाडो छ, खाना त जाडो जाडो छ भन्नु मिल्छ, मिल्दैन, मौसम चाहिँ जाडो हुन्छ। सिवना भने शीतल छ, शीतल। अर्को तातो हेऱ्यो भने न्यानो छ। ल खाना फेरि न्यानो छ भन्यो भने खाना न्यानो छ भन्दैन, मन तातो छ भन्छ, खान चाहिँ मन तातो छ भन्छ है, खाना न्यानो छ भन्दैन। त्यसमा यो गर्मी छको उल्टो भनौँ न त, के चाहिँ हो त गर्मी छको उल्टो? गर्मी छको उल्टो न्यानो छ हुन्छ त? हुँदैन। गर्मी छको शीतल छ, यो त तपाईँको त मौसम हो, अब सिवन हो भएन। त्यसमा के रहेछ छुवायो, गर्मी के अरे जाडो, कुरो बुझ्नुभयो? ल अब यो त के खानेकुरा हो, त्यसमा यो त के त मौसम हो।
गर्मी छ भने त मौसम हो नि त। ल एन्सर कति भयो त्यसो भए चाहिँ हाम्रो एन्सर चाहिँ 2 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल त्यस्तै गरी अब हामी जान्छौँ साथमा के छ हेरौँ। ल ल ग्रामर अब एकदमै राम्रो हुनुपर्छ तपाईँको बेसिक बुकमा ग्रामरै के अरे अहिले एडभान्स बुकमा चाहिँ ग्रामर धेरै आउँछ, बुझ्नु होला। फिङ खाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने, भिङ खाने खाली ठाउँमा थुरगाल अथवा छिर्ने, खजाङ सबैभन्दा अल्माजु गसुल मिल्ने कुरालाई खोरोसिफ्यो छान्नुहोस् रे। अझै भनेको फिङ, फिङ भनेको खाली, खान भनेको ठाउँ है, घरको ठाउँहरूलाई पनि खान भन्छ, दराजको घर हुन्छ त्यसलाई पनि खान नै भन्छ, ठाउँ नै हो त खाली ठाउँ। ल फिन भनेको खाली, फिन ब्याङ भनेको चाहिँ खाली बोतल, फिन भाङ भनेको चाहिँ खाली कोठा हुन्छ। त्यस्तै गरी फिन खान भनेको खाली ठाउँमा थुरगाल जाने वा छिर्ने, खाजाङ सबैभन्दा अल्माजु गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् भनेर भन्दो रहेछ। त्यसपछि यी पाल्कन मोजा भनेको यो रातो टोपी हो, रातो टोपी। रातो भन्ने बित्तिकै तपाईँ के त विशेषणको क्रिया हो ल भन्नुहोस् ल, त्यति भन्ने बित्तिकै बुझ्नु पऱ्यो तपाईँले। रातो भन्ने बित्तिकै विशेषणको क्रिया हो, गुड, विशेषण, ओके। विशेषण हामीले के लाग्छ त्यो थाहा हुनु पऱ्यो। नमु भनेको ज्यादै, ससुम भनेको राम्रो छ, के अरे राम्रो छ, राम्रो छ भनेको विशेषणको क्रिया हो, त्यो थाहा हुनु पऱ्यो। राम्रो छ भने विशेषण हो। फेरि मन पराउनु चाहिँ के हो त क्रिया हो। फेरि मन पराउँछु भनेको त मन पराउनु हो, क्रिया र विशेषण हामीले कसरी छुट्याउनु भनेको थियौँ? हुनु, राम्रो हुनु, हुनु आयो भने के हुन्छ? विशेषण, धेरै जसो विशेषण हुन्छ है। पछाडि नु मात्र आयो भने के हुन्छ? क्रिया भनेको थियो हो। यहाँबाट पत्ता लगाउने। अब यो त राम्रो हुनुबाट राम्रो छ बनायो क्या, राम्रो हुनुबाट हो, राम्रो हुनुबाट के अरे राम्रो छ भनेपछि विशेषण पऱ्यो क्रिया पऱ्यो, हेरौँ विशेषण पऱ्यो हो। विशेषणमा जहिले पनि विशेषणको अगाडि के लाग्छ? गुड, बिरागा, ल राम्रो। कामको अगाडि के हुन्छ? उल्टो ढुल, कुनै पनि क्रियाको अगाडि उल्टो ढुल भनेपछि अब यतिमा तपाईँले बुझिसक्नु होला। अब हेरौँ यी लाग्छ ग लाग्छ हेरौँ। त्यसो खुरेसा त्यसैले सुगो थामिल्ते भनेको लगाएर हिँड्ने बेलामा अथवा लगाएर जाने आउने गर्ने बेलामा चाहिँ मसिसा फोया भनेको ह्यान्डसम देखिन्छ, मसित भनेको ह्यान्डसम है, ल ह्यान्डसम देखिन्छ र ह्यान्डसम देखिन्छ अरे टप टोपी लगाउँदा चाहिँ। हेरौँ अझै भने यी पाल्गन मोजा यो रातो टोपी टटर ज्यादै राम्रो छ, राम्रो छ भनेको त विशेषण, विशेषणको अगाडि जहिले पनि के लाग्छ? इराका। त्यसैले लगाएर आउने जाने गर्ने बेलामा अथवा आउने जाने गर्ने बेलामा ह्यान्डसम देखिन्छ अरे। अब त्यसो उल्टो भयो त यहाँ त राम्रो छ, जहिले पनि विशेषणको अगाडि हामी के लाग्छ भनेको थियौँ? इराका। अब यहाँ उल्टो रुल भयो त दुईवटा त गइसक्यो, अब उल्टो रुल त नलाग्ने भइसक्यो। दुईवटामा छुट्याउनुहोस् न त के चाहिँ लाग्छ, फाच्छिम छ कि छैन अथवा भोवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ, एकचोटि हेर्नुहोस् त। हो त्यसो भए के चाहिँ हो त भोवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ हो? गुड। त्यसो भए के भयो त यहाँ चाहिँ के हो त कन्सोनेन्ट इन्डिङ के अरे भोवेल इन्डिङ अथवा के अरे फाच्छिम छैन भने के लाग्छ? गा। ल यी मोजागा नमु छुप्सुम्दा भनेको यो मोजा चाहिँ अथवा टोपी चाहिँ जहाँ धेरै स्वासुम्दा भनेको राम्रो छ भनेको है। ल त्यसो भए अब यो पनि लागेन, एन्सर कति भयो? दुई चाहिँ एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो। ल त्यसो भए आठमा हेरौँ न त, आठले के भन्छ एकचोटि आठमा पनि हेरौँ। आठले भन्छ छनुन भनेको म चाहिँ उन्दोमुल व्यायामलाई छोआमिदा मन पराउँछु रे। मन पराउनु त क्रिया हो नि त, एकचोटि हेरौँ है त, मन पराउनु, ल नु आयो भने के लाग्छ अब? क्रिया रहेछ, त्यति नै बुझ्नु पऱ्यो। हुन आयो भने के हुन्छ भनेर अघि हामीले विशेषण बनाएको थियौँ। त्यसो भए हेरौँ त अब यो क्रियाको अगाडि के हुनुपर्थ्यो एकचोटि हेर है त। ल क्रियाको अगाडि के हुनुपर्थ्यो अरे? उल्लो रुल, यो लागेको छ कि छैन? हो यसरी पनि झुक्काएर दिन सक्छ क्वेसन है। ल एकचोटि पढ्नु त सरसर्ती मिनिङ पत्ता लगाउनु के अरे एन्सर पत्ता लगाउनु त सक्नुहुन्छ कि, ट्राई गरौँ। ल त्यसमा हेरौँ, म चाहिँ व्यायाम गरेर मन पराउँछु हेर्नु है, किन आएर यहाँ चाहिँ मन पराउनु भन्ने क्रिया हो। हुनु जस्तै कि त राम्रो हुनु, अघि आयो राम्रो हुनु, ल हुनु आयो भने के हुन्छ अरे? विशेषण हुन्छ अरे। यो त सब तपाईँलाई थाहा भएको कुरा हो, यो थाहा नभए तपाईँ ग्रामर त पढेको त तपाईँलाई मतलब भएन, के हो के हो, कहाँ हो यी हो, कहाँ गा हो, कहाँ उल हो, कहाँ रुल हो होइन। ल त्यो चाहिँ थाहा हुनु पऱ्यो है। त्यसमा हेरौँ, त्यसमा अब क्रियामा चाहिँ के लाग्छ अरे? उल्लो रुल बनाएको थियो हामीले। ल म चाहिँ व्यायाम गर्ने बेला म चाहिँ व्यायाम मन पराउँछु डटर छुमाल मादा सप्तान्तै पछि फैसा थुङ्लुदुलको कम्पनीको सहकर्मीहरूसँग है, कम्पनीको सहकर्मीहरूसँग र ग भनेको र पनि हुन्छ है, र अथवा अनि पनि हुन्छ, र अनि छिङ्गुदुरुल साथीहरू हगो साथीहरूसँग फेतेमिन्थनुल ब्याडमिन्टन चाहिँ छिरा भनेको खेल्न खोङवाने पार्कमा खाम्निदा जान्छु। अझ हेरौँ, छनुन भनेको म चाहिँ उन्दोङुल छोआमिदा व्यायाम मन पराउँछु। मलाई चाहिँ व्यायाम गर्ने अथवा कुनै पनि खेलहरू उन्दोङ हातले व्यायाम पनि हुन्छ, खेल खेल्नु पनि हुन्छ है कुरो बुझ्नु होला।
मलाई चाहिँ खेल मन पराउँछु डर छ। सप्ताहन्तै पछि कम्पनीको सहकर्मीहरू र साथीहरूसँग ब्याडमिन्टन खेल्न पार्कमा जान्छु। यहाँ फेरि खेल्नलाई त किन छिदा भयो भन्ने कुरा थाहा हुनु पर्यो तपाईँले। कुनै पनि साधनले हिर्कायो भने चाहिँ छिदा हुन्छ, नत्र डाइरेक्ट हात खुट्टाले खेल्यो भने के हुन्छ, हादा हुन्छ। तर पियानो चाहिँ अपवाद हो, पियानोमा छिदा लाग्छ। याक्खु फेरि तपाईँको हिर्काउनु त साधनले हिर्काउने हो, तर के हुन्छ, हादा हुन्छ। दुईटै कुरा, पियानो र के अरे अर्को हामी त याक्खुमा थाहा हुनु पर्यो है। ब्याडमिन्टन त कुनै पनि साधनले हिर्काउने रहेछ हो कि डाइरेक्ट हातले ब्याडमिन्टन खेल्छ, खेल्दैन होला, खेल्दैन। कुनै पनि यस्तो खालको के अरे खेल्छ अरे। त्यस्तो भयो भने हामीले कुनै पनि साधनले हिर्काउने भए के हुन्छ अरे, छिदा। यस्तो साधनले हिर्काउँछ नि होइन हो। म पार्कमा जान्छु। खुरीको अनि खुरन्दे तर खुरेछ, त्यसैले एन्सर पत्ता लगाउनु है। खुरमरो तसर्थ, के अरे तसर्थ। ल के चाहिँ हो त, ल भन्नुहोस् पत्ता लगाउनु छिटो। हो यो कुरा त तपाईँलाई एकदम थाहा हुनु पऱ्यो। अब इक्जाम दिने मान्छेहरूले त यो त एकदमै थाहा हुनुपर्छ होइन। हो त्यही भएर पढ्ने, नयाँ कुराहरू सोध्ने मैले भनेको छु। अब त तपाईँको आउने बित्तिकै पास गर्छ, फ्याट्टै पास गर्छु भनेर तपाईँले मजाले पढ्नु पऱ्यो क्या। इक्जाम आउला र पढाउला भन्ने होइन, इक्जाम आयो भने त मान्छे कहाँ कहाँ पुगेको हुन्छ है, त्यही भएर हेर्ने। ल त्यसमा अब अनि भनेको दुईवटा काम आउनुपर्छ, एउटा अर्को काम गर्ने, एउटा काम। पहिला व्यायाम मन पराउनु भने काम के होइन रहेछ, यो काम हो होइन, मन पराउनु त यो क्रिया हो। अब छुवामे त क्रिया चाहिँ हो, तर व्यायाम मन पराउनु त एउटा काम सकेर अर्को काम गर्ने हो क्या। अब तपाईँको एउटा काम सक्नु पऱ्यो नि, यहाँ मन पराउने एउटा काम गरेको हो त, मन पराउनु मात्रै क्रिया चाहिँ हो। त्यही भएर एउटा काम सकेर अर्को काम गऱ्यो भने चाहिँ के त खुरीको हुन्छ। खुरन्दे तर यसले के भन्छ, नेगेटिभ काम आउनुपर्छ। के अरे नेगेटिभ काम गर्छ। म मन पराउँछु तर खेल्दिनँ, हो कि होइन? तर म खेल्दिनँ तर त्यो बल चाहिँ किन्छु। मलाई बल के अरे खेल्न चाहिँ मन पराउँदैन तर बल किन्छु। यहाँ हेरौँ पोजिटिभ छ कि छैन हेरौँ पहिला। म व्यायाम मन पराउँछु पोजिटिभ कुरा, यो पी हो कि होइन? हो पोजिटिभ हो, जहिले पनि पी हेर्ने पोजिटिभ। म बिहान मन पराउनु राम्रो कि नराम्रो? राम्रो। सप्ताहन्तै पछि साथीहरूसँग के हो त ब्याडमिन्टन खेल्न जान्छु, यो पोजिटिभ कि नेगेटिभ हो त? ब्याडमिन्टन खेल्न जानु भनेको पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। त्यसै पोजिटिभ पोजिटिभ लाग्छ त? लाग्दैन। के हुनुपर्छ? P plus N, N plus P. जहिले पनि तरमा के आउँछ, म खाना चाहिँ खान्छु तर भोक लाग्छ। भोक लाग्नु पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। फेरि भात धेरै खानु चाहिँ पोजिटिभ। अथवा खाना त खान्छु यार, खाना त खान्छु तर भोक लाग्छ हो भन्छ नि, हो त्यस्तो कुराहरू। पढ्न त पढ्छु तर के भयो त, पास भयो कि फेल भयो? हो पढ्न पढ्छु भनेको चाहिँ फेरि तपाईँको पोजिटिभ भयो, फेल हुने के भयो त नेगेटिभ भयो। पढ्न त पढ्छु तर फेल भयो यार भन्छ नि मान्छेहरूले, सुन्नुभएको छ? हो त्यो कुरा। त्यस्तो अवस्था मात्रै के हुन्छ यो लाग्छ। यसमा के आउँछ त सूत्र के छ र पी प्लस एन अथवा एन प्लस पी हुनुपर्छ। के चाहिँ नेगेटिभ प्लस पोजिटिभ, के चाहिँ पोजिटिभ प्लस एन आउँछ, नेगेटिभ आउनुपर्छ, अनि मात्र तर आउँछ। हिउँ आउँछ तर जाडो भएन, हिउँ त आयो नि तर के भयो त जाडै भएन यार। हो यस्तो कुराहरू। हिउँ आउनुभन्दा राम्रो हो, कस्तो हिउँ पऱ्यो हो, बाटो पुरा तपाईँको चिप्लिने गरी, तर जाडो भएन नि, पोजिटिभ आयो क्या हो। हिउँ आउनु नेगेटिभ के अरे तपाईँको फेरि बाटो के अरे चिसो नहुनु positive. P plus N, N plus पीको सूत्र के अरे खुरन्ते। त्यसमा यो मिले त मिलेन। खुरेछ कारण आउनुपर्छ पछाडि, किन भनेर सोध्ने बेलामा के हुन्छ जहिले पनि कारण आयो भने मात्रै खुरेछ। एकचोटि हेरौँ। त्यसो भए तपाईँ साथीहरूसँग किन ब्याडमिन्टन खेल्न जानुहुन्छ साथी भन्यो भने के हो त, मलाई त के हो त खेल अथवा मलाई त के अरे के हो त यो चाहिँ खेलहरू मनपर्छ नि त हो। एन्सर आयो आयो। अब जहिले पनि पछाडिकोमा हामीले किन भनेर सोध्नुपर्छ अरे। अब साथीहरूसँग किन ब्याडमिन्टन खेल्न जानुहुन्छ तपाईँ? सप्ताहन्तै पछि साथीहरू कम्पनीको साथी अथवा के अरे सहकर्मीहरूसँग किन ब्याडमिन्टन खेल्न जानुहुन्छ साथी भनेर भन्यो भने त किनभने मलाई के अरे व्यायाम मन पराउँछ नि त भनेपछि के रहेछ त खुरेछ। गुड। फेरि खुरेछ कसलाई मात्र लाग्छ र आफूलाई मात्र लाग्दो रहेछ। कुरामुरो तसर्थ होइन, यो चाहिँ आयो अय या या हे वया आउनुपर्छ अगाडि, यसरी जानुपर्छ तसर्थ। अब आय अय नु पर्छ भन्ने कुरा छ त छैन, यसको अगाडि जहिले पनि के हुन्छ अय आय य हे वयाहरू आउनुपर्छ है। ल अय अर्को अरे आय, अर्कोमा के छ यया, अर्को अरे हेया वया, यस्तो हुनुपर्छ। भनेपछि एन्सर के रहेछ अहिले चाहिँ हाम्रो खुरेछ चाहिँ एन्सर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल यो कुराहरू त एकदम तपाईँले जान्न जरुरी छ है। यसपालि इक्जाम दिने साथीले के त एकदमै जान्न जरुरी छ। नभएको छ भने आउँदैन भने तपाईँले कमेन्ट गर्ने, नबुझेको कुराहरू बुझ्नुपर्ने हुन्छ। ग्रामरमा ख्याल ख्याल नसान्नु, नछोड्नु होला। तपाईँले कहिलेकाहीँ अस्ति नै इक्जाममा तपाईँ सेकेन्ड सिफ्टमा एकजना भाइले तपाईँको यस्तै खुरान्दे इ गा मात्रै 8वटासम्म आएको थियो, 8वटासम्म, तर ग्रामर पढेको भएर पास भएर, नत्र तपाईँको यदि ग्रामरमा कमजोर छ भने त उसले त कहाँ हो कहाँ होइन, सबै बुकको मात्रै आउँछ भन्ने छैन है। ग्रामर पनि के त मजाले पढ्नुपर्ने अवस्था हुन्छ। ल नौमा र त्यसमा हाङ्गुगेसा कोरियामा छौँ पहिलोपटक फ्यङवने खामेन हस्पिटलमा गयो भने, कोरियामा चाहिँ पहिलोपटक हस्पिटलमा गयो भने सिम्बुन्जोङ भनेको परिचय पत्र है, आइडी कार्ड भन्नु भयो ल, परिचय पत्र भनेको।
ल कोरियामा चाहिँ पहिलोपल्ट हस्पिटलमा गयो भने परिचय पत्र अथवा तपाईँको सिम्बन्जोङ भनेको आइडी कार्ड डटर छ। सिम्बन्जोङको अप्सनमा परिचय पत्र यदि तपाईँसँग छैन भने उमियानले के नभने अथवा छैन भने, के छैन भने परिचय पत्र, परिचय पत्र छैन भने छप्सो हाल्छु अप्सनमा दर्ता गर्न सकिँदैन अरे, दर्ता गर्न सकिँदैन अथवा दर्ता गर्न मिल्दैन भनेको के खास चाहिँ दर्तै गर्न नसक्ने के बिरामी भयो र होइन, त्यो त के हो त मिल्दैन, नियमले दिँदैन है दर्ता गर्न भनेको है। ल अझै हेरौँ हाङ्गुकेस कोरियामा छौँ पहिलोपटक फ्यङ्गोने खाम्यान हस्पिटलमा गयो भने, पहिलोपटक यदि तपाईँ हस्पिटलमा गयो भने सिम्बन्जोङको परिचय पत्र डटर छ। सिम्बन्जोङको अप्सनमा परिचय पत्र यदि तपाईँसँग छैन नै हो भने चाहिँ छप्सो भनेको दर्ता चाहिँ हाल्छु अप्सन त गर्न सकिँदैन भन्छ, दर्ता गर्न सक्दैन। यसको मतलब सक्दैन भनेको मिल्दैन, नियमले दिँदैन भनेको क्या। ल सिन्चाङ हे हामीले निवेदन गर्नुपर्छ, के अरे निवेदन गर्नुपर्छ। फया जुया हामीले देखाउनु, फया जुदामा देखाउनु पर्छ अरे, देखाउनु पर्छ। खिदारे हामीले त पर्खनुपर्छ, पर्खिनुपर्छ भनिन्छ, पर्खनुपर्छ भनिन्छ है, आफ्नो आफ्नो पर्खिनु पर्छ। कोही ठाउँमा चाहिँ पर्खनुपर्छ, कोही ठाउँ पर्खिनुपर्छ, नियम कसरी बुझ्ने बुझ्छ है। आरा फया हामीले त बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ। ल के चाहिँ हो त त्यसमा अब हेरौँ त। कोरियामा चाहिँ पहिलोपटक हस्पिटलमा गयो भने परिचय पत्र डटर छ, परिचय पत्र छैन भने दर्ता गर्न त सक्दैन त भनेपछि हेर है त, परिचय पत्र निवेदन गर्नुपर्दछ। एकले के भन्यो, निवेदन गर्नुपर्छ, हुन्छ र परिचय पत्र निवेदन गर्ने हो र। फया जो आफ्नो देखाइदिनुपर्छ, खै तपाईँसँग आइडी के छ यसो हेरौँ न त भन्छ नि, हो त्यसो भए के रहेछ, गुड मिलाएछ ल राम्रो। खिदर त परिचय पत्र पर्खिनुपर्छ, परिचय पत्र पर्खिनुपर्छ, परिचय पत्र बुझी हेर्नुपर्छ। बुझी हेर्ने तपाईँले बुझी हेर्ने कि हस्पिटलको मान्छेले बुझी हेर्नु परिचय पत्र छ कि छैन भनेर हो। त्यसो भए के भयो, दुईवटा मिलेन। ल एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो दुई एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल अब जाउँ त्यसो भए हामी 10मा के छ एकचोटि हेरौँ। 10मा अहिले तपाईँको नयाँ बुकमा आइसकेको छ, यो एकदम हेर्नु होला, एकदमै ख्याल गर्नु होला। यो पुरानो बुकमा त यो छैन, तर 10मा अहिले तपाईँको नयाँ बुकमा आइसकेको छ, हेर्नु होला कति च्याप्टरतिर छ, हेर्ने राम्ररी। र ठाउँ छिर्मने थपसित दिएको प्रश्नमा जवाब दिनुहोस्, प्रश्नमा जवाब दिनुहोस् रे। यी फ्योजिनु यो सङ्केत चाहिँ मुसुन्तु सिमीका के को अर्थ हो त, अथवा यसले के अर्थ दिन्छ त होइन, के चाहिँ जनाउँछ त, यसले के भन्न खोजेको हो भनेको है। र दिएको प्रश्नमा जवाब दिनुहोस्, यो सङ्केतले चाहिँ के अर्थ दिन्छ अथवा के जनाउँछ त। यस्तो इन्टु पनि गरेको छ गाडीमा होइन, के चाहिँ हो त, गाडी पनि छ फेरि होइन। हेरौँ एकले भन्छ छुचरोल हाजी मासी पार्किङ नगर्नुहोस्, पार्किङ नगर्नुहोस्, नुहोस् भनेर अर्कोलाई भन्छ कि आफूले भन्छ अरे? हो अर्कोलाई मात्रै भन्ने कुरा, रिक्वेस्ट गरेको कुरा। छामुल छाजी मासी हो, छामुल छाजी सुत्नु, अब के भनेर नसुत्नुहोस्, के अरे नसुत्नुहोस्। यसले के भन्यो, छारुल थाजी मासी हो, गाडी नचढ्नुहोस्, गाडी नचढ्नुहोस् है भन्छ नि होइन। अर्कोमा उन्जनुल हाजी मासी हो भनेको रे ड्राइभ नगर्नुहोस्, गाडी नचलाउनुहोस् भन्दै मलाई, गाडी नचलाउनुहोस्, गाडी नचलाउनुहोस्। ल एन्सर पत्ता लगाउनुहोस्, के चाहिँ हो त, के भन्यो यस्तो, ल छिटो पत्ता लगाउनुहोस् त, यस्तो नर्मल कुरो तपाईँलाई थाहा हुनु पऱ्यो नि। हो गुड। त्यसो अब के छ त यहाँ त तपाईँले ल ठिक छ। अब छुचा हाजी मासी के गर्नुपर्छ यस्तो त, यो भनेको पार्किङ नगर्नु भने हो र, पार्किङ नगर्नु गाडीले पुरै यसरी काटे हुनुपर्छ नि, हो कि होइन? हो यसमै तपाईँहरू झुक्किन्छ, त्यही भएर बुकमा भएको हेर्ने के चाहिँ यस्तो पीमा के गर्छ यस्तो हुनुपर्थ्यो कि चाहिँ गाडीलाई नै क्रस गरेको। यहाँ हेर्नुहोस् पछाडि कुरो बुझ्नु है, तपाईँको बुकमा अहिले नयाँ बुकमा छ, हेर्नु होला कहाँनिर छ, नभए तपाईँले के त स्क्रिनसट गरेर म पठाइदिन्छु पछि है, हेर्नु। तपाईँले फेला परेन भने मात्रै, फेरि मैले पुरै सरस्वती भन्दै तपाईँले बुकै हेर्दैन, त्यही भएर म भन्दिनँ। छामुल छाजी माछा नसुत्नुहोस्, सुत्नेको सङ्केतै होइन यो। अर्को गाडी नचढ्नुहोस् हो त, होइन रहेछ, त्यसो के रहेछ, पार्किङ पनि होइन, के रहेछ त्यसो भए हेर्नु त, गाडी नचलाउनुहोस् हो। रक्सी पियो भने गाडी नचलाउनुहोस् भन्ने छ कहाँनिर हेर्नु है, रक्सी पियो भने गाडी नचलाउनुहोस्। कोरियनमा के छ भने रक्सी पियो भने गाडी चलाउन पाइँदैन, त्यो मान्छेले अर्को के ड्राइभरलाई चाहिँ बोलाउनुपर्छ अनि आउँछ। हाम्रो जस्तै एउटा एप हुन्छ, त्यो एपमा फोन गरेर तपाईँ रक्सी खानै नपाउने होइन, कोरियामा रक्सी खान पाइन्छ जसले पनि, ड्राइभरले खान पाइन्छ तसले पनि, तर गाडी चलाउन पाइँदैन। रक्सी खानुहोस्, गाडी चलाउने मान्छे अर्को आउँछ क्या, अर्को मान्छेले तपाईँले बुक गर्ने गाडी चलाउने मान्छे पाउँछ है त्यहाँ चाहिँ। नेपालमा त खै थाहा भएन, नेपाल त पाउँछै पाउँदैन। कोरियामा चाहिँ के छ भन्दाखेरि तपाईँले जाँड खानुहोस्, फिट्टु खानुहोस्, मतलब छैन, तर गाडी तपाईँले छुन पाइँदैन। तपाईँ गाडीको पछाडि बस्न पाइन्छ, चलाउन पाइँदैन त। चलाउन त ड्राइभर बुक गर्ने हो क्या, यहाँ पठाऊ जस्तो, अनि अर्को इनड्राइभ के के छ नि, इनड्राइभ भयो, यिनीहरू जस्तो बुकिङ गर्ने, ड्राइभरलाई के त म्यासेज गर्ने बित्तिकै त्यो ड्राइभर त सानो एउटा साइकल जस्तो हुन्छ, एउटा साइकल जस्तो सानो हुन्छ है, साइकल भनेर साइकल पनि होइन, सानो हुन्छ, यस्तो परेको हुन्छ, सुई यसमा चढेर दुई हातले समातेर सट्टाउँछ, अनि यो तपाईँको गाडीको पछाडि टक्क हालेर लिएर जान्छ तपाईँको घरसम्म, अनि तपाईँको गाडी पुऱ्याइदियो, पैसा लिन्छ, अनि यो चढेर फेरि उसको घरमा जान्छ क्या। अब उसकै गाडी ल्यायो भने कसले गाडी चलाउनु फेरि गाह्रो छ त, उसको पनि गाडी ल्याइदियो कि चाहिँ अर्को ड्राइभर लिएर आउनु, त्यस्तो त हुँदैन नि। हो, एउटा सानो हुन्छ, झिलिक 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 बत्ती बल्ने हुन्छ, साइकल छ सानो, त्यो मान्छे तपाईँले बुकिङ गरेको 10 मिनटभित्र आइपुगिसकेको हुन्छ, यो ड्राइभर हो है। हो, यस्तोमा सुइँ चढेर आउँछ, अनि तपाईँको गाडी यो तपाईँ चाहिँ फिट्टुक जाडो खानुभयो, अब त्यसो भए के हुन्छ उसले अब यो पनि उसको साइकलको पछाडि यो गाडीको पछाडि डिक्कीमा हाल्छ, सट्ट लिएर गएर तपाईँलाई घरसम्म तपाईँको गाडीले तपाईँलाई सुरक्षित तवरले छोडिदिन्छ, अनि पैसा लिएर आफ्नो घरतिर फेरि सुइँ कुदेर जान्छ, अथवा कहाँ बुक आएको त्यहाँ गइहाल्छ, कहाँ फेरि गाडी चलाउन बोलायो त्यहाँ दौडिहाल्छ है त। हो, त्यसो भए एन्सर के रहेछ त? राइट छ साबुन। एकदम हेर्नु होला, छैन भन्ने होइन, हेर्नु त बुकमा, ल छैन भने म तपाईँलाई स्क्रिनसट गरेर बुकबाटै पठाइदिन्छु है त। ल पाइन्छ, पढ्नु पऱ्यो है। ल ल अब जाउँ, ल 11मा के छ एकचोटि हेरौँ। ल 11 पनि हेरौँ न त होइन। 11मा हेरौँ, थम ग्राफे ध्यान दिएको ग्राफको बारेमा, यसले त को बारेमा भन्ने जनाउँछ है, हेरौँ होला। दिएको ग्राफको बारेमा 설명로 वर्णनद्वारा, दिएको ग्राफको बारेमा वर्णनद्वारा खाजाङ सबैभन्दा 알맞은 것을 मिल्ने कुरालाई 고르십시오 छान्नुहोस् रे। अझ हेरौँ, ठाउँ पनि दिएको अथवा अर्को पनि हुन्छ अथवा तलको पनि हुन्छ। तलको ग्राफको एथियार भनेको बारेमा 설명로 वर्णनद्वारा खाजाङ सबैभन्दा 알맞은 것을 मिल्ने कुरालाई 고르십시오 छान्नुहोस्। मिल्ने कुरा चाहिँ छान्ने, कहिले नमिल्ने खोज्ने भन्छ, कहिले मिल्ने भन्छ है। हेर्नु होला इक्जाममा मिल्ने कुरा भनेर बुझ्ने, के छान्ने? मिल्ने कुरा छानिदिने। ल एक्लै भन्छ नेपालएस हाङ्गुके, नेपालएस नेपालबाट हाङ्गुके कोरियामा खान भनेको गएको, एको भनेको है फेरि उन र नुनले के जनाउँछ रे? एको भनेको हामीले पढिसकेका छौँ, फाचिमबाईमा उन नत्र न भनेको रे एको हो। हामीले खाएको खाना मिठो थियो, रामले किनेको कपडा राम्रो थियो। त्यस्तै गरी नेपालबाट कोरियामा गएको नोदोङजा भनेको श्रमिक नै हो, मजदुर के, खुल्लोजा पनि भन्छ, श्रमिक मजदुर चाहिँ भन्दा हुन्छ ल, श्रमिक अथवा मजदुर भनिनु भयो। हामी केमा जाने रे? मजदुरमा जाने हो नि त, श्रमिकमा होइन। ल कोरियाबाट नेपालएस नेपालबाट हाङ्गुके कोरियामा खान भने गएको, नोदोङजा भनेको श्रमिक हो, मजदुरको, फ्युल भनेको अनुपात भनेको अनुपात है। ल अनुपात कति गएको रहेछ त्यो अनुसार नापेको रहेछ है। ओके, यहाँ हेरौँ त्यसो भए सबभन्दा बढी कहिले गएको रहेछ त हेरौँ। अब यहाँ के छ, नामजको चाहिँ यो कालो कालो यो चाहिँ पुरुष रहेछ, पु लेख्छ ल पुरुष, यो पु लेखे चाहिँ पुरुष रहेछ ल। अर्को पु लेखे पुरुष, पु लेखे पुरुष। अब यो अलिकति गाढो चाहिँ रङ चाहिँ अलिक फिक्का भएको चाहिँ के त, या भनेको महिला, मा लेखे ल महिला, मा भनेको महिला, यो मा भनेको महिला, यो मा भनेको महिला रहेछ। यजा भनेको महिला, केटी भन्ने होइन, केटी त तपाईँको बिहे नगरेको केटी हो, बिहे गरेपछि त महिला हो नि। केटा त तपाईँको पुरुष, पुरुष भन्ने बित्तिकै जम्मै पऱ्यो क्या, जन्मेकोदेखि बुढोसम्म पर्छ। केटा भन्ने बिहे नगरेर केटा भन्छ क्या अरे, अलिकति तपाईँको 45-46 केटा भन्दैन होला त है। त्यही भएर के त महिला पुरुष भन्दा राम्रो के भन्ने अब पुरुष, यो के त पु रहेछ पुरुष, यो मा महिला। ल त्यसो भए हेरौँ न त होइन, योसँग मिल्ने भनेको छ। त्यसो भए 2024 년에 2024 सालमा 여자 노동자들이 महिला मजदुरहरू, महिला श्रमिक भन्दैन होला, महिला श्रमिक छेल मानि सबैभन्दा धेरै उच्च छ अरे। नोक्ता भनेको उच्च अथवा धेरै छ भनेको क्या, उच्च छ भन्छ। ल 2024 년에 2024 सालमा 여자 노동자들이 भनेको महिला श्रमिकहरू सबैभन्दा धेरै छ। हेरौँ है त, 2024मा चाहिँ बढी छ अरे। एकचोटि हेरौँ, 2024, 2023, 2022, 2021 महिलाको हेर्ने, अब सेतो मात्रै हेर्ने, यो सेतो कहिले रहेछ त? 22मा चाहिँ रहेछ त महिला मात्रै त। यसमा 2, यसमा 3, यसमा 4 महिलाको मात्रै भनेको छ, पुरुष र महिला भनेको छैन नि त। पुरुष र महिला भनेको दुईवटा दाज त महिला मात्रै भनेको छ। 2024मा महिला श्रमिकहरू सबैभन्दा धेरै गयो भन्छ हो त, कहिले गएको छ धेरै? 22मा। त्यसो भए यो के भयो? मिलेन। ल पुरुष र महिला मात्रै भनेको छैन, त्यही भएर महिलाको मात्रै हेर्नु पऱ्यो नि त। ल अर्कोमा त्यसो भए 2023 년 2023 साल 여자보다 महिलाभन्दा, अब चाहिँ आयो पुरुष र महिलाको तुलना भए। 2023년 भनेको 2023 सालमा 여자보다 महिलाभन्दा महिलाभन्दा नाम्जादुरी पुरुषहरू थल भनेको कम हो थोरै भनेको है, पुरुष कम हो थोरै छन् भन्छ। हेर है त 2023मा चाहिँ कहिले 2023 यो मात्रै हेर्नु, यो डाटाले मात्रै हेर्नु। अब 2023 को डाटामा चाहिँ महिलाभन्दा पुरुष कम छ, महिलाभन्दा पुरुष कम छ हो रहेछ। यो महिला हो तर महिला यो दुईवटा दाजेको हो क्या, महिला र पुरुष हेर्दै पुरुष र महिला हो। त्यसमा 2023मा चाहिँ महिलाभन्दा पुरुष कम छ, मिल्यो कि मिलेन? कमै रहेछ त। ए महिला कति छ माथि छ, पुरुष भनेपछि यो के त मिल्यो। तैपनि अब अर्को पनि हेर्नु पऱ्यो होला कि नहोला है। त्यसमा 2024 2024 सालमा यजाहाको महिला र नाम्जाई पुरुषको, महिला र पुरुषको फिल भनेको अनुपात खसुन भनेको उस्तै छ, सेम छ अरे, बराबर छ भनेको के अरे बराबर भन्नु पऱ्यो यहाँ चाहिँ। अरू बेला त फेरि बराबर भन्ने मिलेन, यहाँ चाहिँ बराबर छ अरे। दुई हजार कति चौबिसमा, 2024मा चाहिँ महिला र पुरुषको अनुपात उस्तै छ हो, महिला बढी छ भने पुरुष कम छ भनेपछि यो के भयो त मिलेन छ। चौबिसमा हेरौँ 2022मा 2023मा 2022मा ल 2022년 भनेको 2022मा नाम्जाभन्दा महिलाभन्दा ए पुरुष, नाम्जा पुरुष है ल पुरुषभन्दा यजा भनेको महिला फिल भनेको अनुपात महिलाको अनुपात नोप्सुम त उच्च छ अरे, महिलाको अनुपात चाहिँ उच्च छ भन्छ। एकचोटि हेर है त 2022 सालमा पुरुषभन्दा महिलाको अनुपात उच्च छ, यसको मतलब पुरुषभन्दा महिला धेरै छ। कहिले 2022मा, 2022मा हेरौँ है त 2022मा पुरुषभन्दा महिलाको अनुपात धेरै छ, पुरुषभन्दा महिलाको अनुपात धेरै छ। यो चाहिँ पुरुष हो, अब महिलाको अनुपात धेरै छ त, यहाँ के छ हेरौँ त कम छ नि त, त्यसो यो पनि मिलेन। राइट एन्सर चाहिँ अहिले कति भयो त्यसो भए अब दुईको एन्सर मिल्यो भनेर बुझ्नु पऱ्यो हो। ल कति रहेछ एन्सर अहिले चाहिँ हाम्रो दुईको एन्सर मिल्यो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी तल्लोमा जान्छौँ, के चाहिँ छ त 12मा पनि हेरौँ है त। ल 12मा के छ हेरौँ। थाम नेउङ्ग दिएको विशेषङ्ग माची आनुन भनेको चाहिँ मिल्ने कि नमिल्ने? नमिल्ने रे। ल नमिल्ने भनेको छ, कहिले मिल्ने कहिले नमिल्ने, एकदम हेर्नु होला। नमिल्ने, नमिल्ने देख्नुहुन्छ? ल हेर्नु, नमिल्ने खसुन कुरालाई, कुरा उल भनेको लाई भनेको है, कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। ल हेरौँ अझ पनि दिएको विषयसँग नमिल्ने कुरालाई छान्नुहोस्, मिल्ने कि नमिल्ने? नमिल्ने। दिएको विषयसँग नमिल्ने कुरा छान्नुहोस् भन्दछ है। ओइको थुङरोकचुङ विदेशी दर्ता कार्ड, यो मान्छे विदेशी कि स्वदेशी रहेछ त? विदेशी। थुङरोक बनाऊ, यसको दर्ता नम्बर कार्ड नम्बर हुन्छ नि हाम्रो, के त तपाईँको के हुन्छ अरे नागरिकता नम्बर, लाइसेन्स नम्बर भने जस्तो हो क्या, दर्ता नम्बर। सङम्याङ चाहिँ सङ्गीता नेपाली नाम रहेछ है, के रहेछ? सङ्गीता रहेछ। ल सङ्गीता यसको नाम रहेछ। अब अर्को 19 वर्ष, अब यल आहुप साल भन्नु पऱ्यो, यल आहुप साल कुन देशको रहेछ? नेपाल, नेपालको रहेछ। छेरु छग्यक भनेको बसाइको स्थिति चाहिँ भिजन मुन्छेयप भनेको अदक्षता कामदार, दक्ष नभएको E9मा जाने मान्छे अदक्षता कामदार हो, E9मा जाने। फल्गु मिल्जा भनेको जारी मिति 2025 3 महिना 18, ल आज 2025 3 महिना कति कति हो, धेरै भएर हिँड्छ यो मान्छे जारी भएर होइन। ल आज कति तारिक छ एकचोटि हेरौँ, कति दिन भएर चाहिँ मान्छेको भिसा जारी भएको? 23 भनेपछि त भर्खर 5 दिन भएर छ। कति रे? 2025 3 महिना, आज त कति छ तपाईँको 23 भने चाहिँ 5 दिन भएर छ। ख्वाङजु छुरीको ख्वाली सामुसु, ख्वाङजुको अध्यागमन विभागको अफिसले यसलाई भिजा दिएको रहेछ। कसले? ख्वाङजु भनेपछि, ख्वाङजु भनेपछि त्यहाँ अब के प्रदेशहरू छ क्या, प्रदेश अनुसार। ल ख्वाङजु छुरीको ख्वाली सामुसु, ख्वाङजुको अध्यागमन विभागले के दिएको छ? यसलाई चाहिँ भिजा दिएको रहेछ है, जारी गरेको रहेछ भनौँ, भिजा जारी गरेको। अब नमिल्ने भनेको छ हेरौँ, इगोसुन यो चाहिँ ओइको कि ठुङ्रोचुङ इमिदा विदेशी दर्ता कार्ड हो अरे। तपाईँको विचारमा कुन चाहिँ मिल्छ कुन चाहिँ मिल्दैन है, म भन्छु। अहिले चाहिँ हेर्नु होला, एन्सर पत्ता लगाउनुहोस् तपाईँले, म यो अल्छी पछि भन्छु। यही यजन यो महिला चाहिँ ओइको कि नोदोङजा इम्दा, यो महिला चाहिँ विदेशी श्रमिक हो, विदेशी मजदुर हो अरे, विदेशी श्रमिक हो भन्छ। ल तपाईँले कुन मिल्दैन हेर्नु। अब नाइनुन यल अफसाल इम्दा उमेर चाहिँ 19 वर्ष हो अरे। सौल छुरीको खल्ली सामुसो भनेको सौलको अध्यागमन विभागको अफिसबाट साजुङ भने भिजा रे, भिजा के रे भिजा। त्यसो भए फाल्गु बेसुन्दा जारी भयो रे भिजा, सौलको इमिग्रेसनबाट उसले के भिजा जारी भएको भन्छ। ल पत्ता लगाउँछु के चाहिँ होला, छिटो भन्नु। यति सजिलो आएन, यति सजिलो मिलाएन भने तपाईँलाई गाह्रो हुन्न हो। अनि हेर्नु त, ल हो ल मिल्यो। त्यसो भएर एकछिन यो चाहिँ ओइको ठुङ्रो विदेशी कार्ड हो, हो यो के हो त मिल्यो नि त।
अब त्यसो भए अब मिल्ने कुरा हामीले छान्ने होइन नमिल्ने हो। त्यसो भए नमिल्ने चाहिँ छान्ने भनेको छ, यहाँ के भनेको छ? नमिल्ने कुरा भनेको छ नि त। हाम्रो एन्सर यो हो त? होइन, यो त मिल्यो त, विदेशी दर्ता काट्यो, त्यही भएर हामीले के त यसलाई एन्सरमा छान्नु भएन। यी यजानु यो महिला चाहिँ ओइगुकिन नोदोङजा त विदेशी श्रमिक हो, कोरियन हो कि विदेशी हो? अनि कोरियन भएको भए त अनि ओइगुकिन भन्छ त, अनि हङ्गुकिन भन्थ्यो होला नि त नि। यहाँ ओइगुकिन त पनि भन्यो, अझ नेपाल त कोरिया हो कि अर्को देश हो त? त्यसो भए के हो त? यो पनि मिल्यो नि त, हामीले त नमिल्ने खोजे होइन र। हो यो महिला त विदेशी हो नि त, यो त मिल्यो नि त, मिल्ने छान्ने हो नि हामीले। नाइनन उमेर चाहिँ यल अवसर त 19 वर्ष हो रहेछ, यो पनि मिल्ने भयो। त्यसो भए हामीले खोज्ने चाहिँ गऱ्यो, नमिल्ने चाहिँ हामीले एन्सर हुनुपर्छ अरे। अब सिधै 4मा आयो, 4 पनि मिल्छ मिल्दैन हेर्ने। अब सौल छुरीको ख्वाली सामुसु, सौलको अध्ययन विभागबाट भिजा प्राप्त अथवा भिजा जारी गर्यो, सौलबाट हो त। एकचोटि सौलको अध्ययन विभागबाट भिजा के भयो? जारी भयो हो। सौल कि ख्वाङजु रहेछ हो, यतिले मात्रै छुट्याइदिनु ल, हेर्नु त यसरी झुक्काउँछ है, एकदम हेर्नु होला ल, हो कि होइन? यहाँ सौल भनेछ, यहाँ चाहिँ ख्वाङजु भनेछ, त्यही भएर के भयो? यो मिलेन, नमिल्ने एन्सर चाहिँ हाम्रो एन्सर हो। यहाँ के हो त? नमिल्ने खोजा भनेछ, त्यही भएर नमिल्ने चाहिँ कति रहेछ? 4 को चाहिँ एन्सर रहेछ भनेर बुझ्नु पर्यो। ल साँचो भने भिजा, ओके। ल त्यसो भए अब हामी जान्छौँ तल्लोमा 13मा के छ हेरौँ। ल 13मा हेरौँ है त। 13ले भन्छ हेरौँ, फिङखाने खाली ठाउँमा थुरगाल जाने, खाली ठाउँमा छिर्ने, खाजाङ सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबै मिल्ने कुरा छान्नुहोस्, खाली ठाउँमा जाने चाहिँ। फ्यनुइ जमेछ भनेको 24 घन्टे माटो हो, 24 घन्टे माटो है। ल 24 घन्टे माटमा फान्ने हान्नु भनेको बिक्री गर्ने, त्यहाँ बेच्ने भनेको है, बिक्री भनेको बेच्ने भनेको हो, बिक्री भन्दा पनि भयो बेच्ने भन्दा पनि भयो क्या, बिक्री गर्ने भनेको बिक्री गर्ने, यसको मतलब बेच्ने। 24 घन्टे माटबाट बेच्ने यागुन औषधि चाहिँ खब्यवन भनेको हल्का खालको, छुङसङ्गे भनेको लक्षण, हल्का खालको लक्षण के अलिकति रुगा जस्तो लाग्यो, तपाईँले डक्टरमा चेक गर्नुपर्छ, रुगा अलिकति लाग्यो भने पर्दैन, हात अलिकति काट्यो डक्टर चेक गर्नुपर्छ पर्दैन, पर्दैन। त्यस्तो औषधि चाहिँ खब्यवन हल्को खालको छुङसङ्गे भनेको लक्षणमा चाहिँ सायम हाल्सुइन प्रयोग गर्न सकिने यागुरो औषधिको रूपमा ईसाई डक्टरको छबाङ्जन भनेको प्रेस्क्रिप्सन अथवा उहाँको सिफारिस भन्दैन मलाई, सिफारिस डट डट सालसुई सुन्दा किन्न सकिन्छ, सिफारिस डट डट किन्न सकिने है, सालसुई भने किन्न सकिने रहेछ, किन्न सकिने, किन्न सकिने। याक्तो भनेको औषधि पनि इसुम्दा छन् भन्छ, औषधि पनि छन् भन्छ, किन्न सकिने औषधि पनि छन्। ल अझै हेर है त, फ्यनुइ जमेसा भनेको 24 घन्टे माटमा फान्यानुन बिक्री गर्ने बेच्ने भनेको यागुन औषधि खाब्यवन सुङसाङ्गे भनेको हल्का खालको त्यो लक्षणमा पनि सायङ हाल्सो यिनीहरू प्रयोग गर्न सकिने यागुन औषधिको रूपमा इसाई डक्टरको छबाङ्ग सिफारिस पत्र भनिन्छ, सिफारिस चाहिँ साल्चु इनुन किन्न सकिने याक्तो इसुम्दा औषधि पनि छ, सादा भने किन्नु हो नि त हो। ल त्यसो भए हेरौँ न त, त्यसो भए अब इस्सादो भनेको भए पनि, इसाया भनेको चाहिँ आयो अहिले नु पर्छ, यदि थेप्निदा र हात आयो भने नु पर्छ, यहाँ त हुनु भयो भने मात्रै, के अरे भयो भने मात्र। यसमा अब इसाया हाम्निदा आयो भने चाहिँ हुनुपर्छ हुन्छ, यहाँ हाम्निदा छैन हेरौँ, छैन नि, त्यही भएर के त भयो भने मात्रै। अपसया भनेको भएन भने मात्रै, भएन भने मात्र अथवा छैन भने मात्रै भन्दैन ल, छैन भने मात्र। यो त भयो भने अथवा छ भने मात्र, के अरे छ भने मात्र। अर्कोमा अप्सदो नभए पनि, छैन भने पनि, छैन भने पनि अथवा नभए पनि, के अरे नभए पनि। ल एन्सर पत्ता लगाउनुहोस् न, कुन चाहिँ हो त्यसो भए कुन हुन्छ? 24 घन्टे माटबाट बेच्ने औषधि चाहिँ हल्का खालको के अरे लक्षणमा प्रयोग गर्न सकिने औषधिको रूपमा डक्टरको सिफारिस डट डट औषधि के त किन्न सकिने औषधि पनि छ। के हो त्यसो भए? के अरे भए पनि। अब हेर है त, डक्टरको सिफारिस भए पनि किन्न सकिने औषधि छ। भए पनि हो त, भए पनि होइन नि, भए पनि किन्न सकिने नभए पनि किन्न सकिने हो, हल्का खालको त चाहिन्छ त हो, त्यही भएर यो मिलेन नि। इसाया भनेको भयो भने मात्रै, डक्टरले जब त्यो पुर्जी दियो भने मात्रै किन्न सक्ने हो त होइन। 24 घन्टे मात्रै हल्का खालका तपाईँले पनि अलिकति हात अलिकति काट्यो, हेन्टी प्लस चाहियो, डक्टरको सिफारिस लिएर भन्छ त भन्दैन। त्यस्तो कुराहरू। जस्तै अर्को के छ तपाईँ पखाला चल्ने, अब त्यस्तो पनि छ है, भोमिट हुने, दुखाइ कम गर्ने, पेन किलरहरू त तपाईँको डक्टरको पुर्ची पनि चाहिँदैन भनेको छ नि होइन। अप्सय भनेको छैन भने मात्रै, छैन भने भए पनि हुन्छ नभए पनि हुन्छ क्या त्यो चाहिँ। त्यही भएर अप्सद भनेको नभए पनि के रहेछ एन्सर त्यसो भए अप्सद, यो चाहिँ मिलेछ। ल मिल्यो, ल त्यसो भए यो मिलेछ। डक्टरको सिफारिस अब के अरे नभए पनि, के अरे नभए पनि, डक्टरको सिफारिस नभए पनि अथवा छैन भने पनि साल्सु इनुन भन्ने किन्न सकिने याक्तो सुन्दा औषधि छ हो। नभए पनि छैन भने पनि किन्न सकिन्छ क्या डक्टरले। अब तपाईँको हल्का खालको अलिकति रुगा लाग्यो, हल्का तपाईँको के अरे अलिकति शरीर अलिक दुख्यो, जस्तै कि तपाईँको के भन्छ त्यसलाई चाहिँ पेन किलर, त्यसलाई चाहिँ डक्टरको सिफारिसै हुनुपर्छ भन्ने छैन क्या, नभए पनि किन्न सकिन्छ भनेको है। ल त्यसो भए हेरौँ 14मा के छ हेरौँ। 14ले भन्छ थेकबिरुल भनेको पार्सल, के अरे पार्सल फोनेल तेनन पठाउने बेलामा चाहिँ के अरे पठाउने बेलामा चाहिँ पार्सल पठाउने बेलामा चाहिँ मन्ज पहिला पहिला संजारुल बक्सलाई के अरे बक्सलाई त्यसपछि पार्सल पठाउने बेलामा चाहिँ पहिला पार्सललाई अथवा पार्सललाई पठाउने बेलामा चाहिँ पहिला बक्सलाई राम्ररी छाल भनेको राम्ररी भनेको है, ल राम्ररी टटर छ, राम्ररी टटर छ। खुरची आनुम्या त्यसो गरिन भने, नभए यहाँ लेखौँ है त, त्यसो गरिएन भने फेसुङ छुङ्गे भनेको डेलिभरी भइरहेको अवस्थामा अथवा डुवानी भइरहेको अवस्थामा, डुवानी भइरहेको अवस्थामा, डुवानी भइरहेको अवस्थामा साङ्जा आने भनेको बक्सभित्र डुवानी भइरहेको छ, गाडी लाँदैछ क्या, गाडी लगिरहेछ, कहीँ लाँदैछ, गाडी लगिरहेको अवस्थामा चाहिँ साङ्जा आने बक्सभित्र थुर्या इनुन भनेको हालेको, अब प्रवेश गरेको भन्न मिलेन, हालेको भन्ने भयो, हालेको मुल्कने भनेको सामान केजिल सुदो इस्मुदा फुट्न पनि सक्छ, केजी त फुट्न पनि सक्छ अरे, फुट्न पनि सक्छ भन्दै भयो, फुट्न पनि सकिन्छ भन्ने भयो। हेर है त, पार्सललाई पठाउने बेलामा थेकबिरु फोनेल तेनन पार्सल पठाउने बेलामा चाहिँ मन्जा पहिला साङजारुल बक्सलाई छाल राम्ररी डट छ यो टुङ्ग्यो। खुरची आनिमा त्यसो गरिएन भने फेसुङ चुङ्गे भनेको डुवानी भइरहेको अवस्थामा साङ्जा आने बक्सभित्र तपाईँले सामानहरू हाल्यो नि त, कुनै पनि सामान बेच्नलाई बक्सभित्र हालेको, कार्टुनभित्र हालेको, थुराइनु भनेको हालेको अथवा रहेको मुल्कने सामान चाहिँ केजिल सुदो इस्मुदा फुट्न पनि सकिन्छ अरे। के गरेन भने त यहाँ त्यसो गरिन भने छ नि होइन, के चाहिँ गरेन भने फुट्छ त, के चाहिँ गरेन भने स्क्र्याच हुन्छ, फुट्न सक्छ होइन, भाँच्न सक्छ, के चाहिँ गरेन भने भाँच्छ त होइन। एक्लै भन्छ फेसोङ हे आम्निदा भनेको डेलिभरी गर्नुपर्छ, डुवानी गर्नुपर्छ, ले डुवानी गर्नु पर्छ, नु पर्छ भन्ने अर्थ लाग्छ है चाहिँ। अर्कोमा छौरे ओल्याया हाम्निदा तराजुमा चढाउनु पर्छ अरे, तराजुमा चढाउनु पर्छ, माथि चढाउनु पर्छ, चढाउनु पर्छ, तराजुमा चढाउनु पर्छ। अर्कोमा खाजीको वया आम्दा लिएर आउनुपर्छ, लिएर आउनुपर्छ। अर्को फोजङ हे आम्दा प्याकिङ गर्नुपर्छ। एन्सर पत्ता लगाउनु ल, कुन चाहिँ भयो? अझ हेर है त, पार्सललाई पठाउने बेलामा चाहिँ पहिला के त बक्सलाई राम्ररी डट्छ, त्यस्तो गरिन भने डुवानी भइरहेको अवस्थामा बक्सभित्र भएको सामान फुट्न पनि सकिन्छ। के गरिन भने चाहिँ फुट्छ त? यहाँ हेर्नु है, अब बक्सलाई राम्ररी डेलिभरी गर्नुपर्दछ। अब डेलिभरी गरेन भने चाहिँ के हुन्छ त? त्यस्तो गरेन भने अब तपाईँको डुवानी भएको अवस्था हुन्छ त? होइन। बक्सलाई राम्ररी डेलिभरी गर्नुपर्छ हो त, उसले त डेलिभरी त बिस्तारै राम्ररी लाने हो नि लाने त, तर कसै गरी के त गाडी अलिक घन्टा गोटा गोटा के हुन्छ त? फुट्छ। छौरे अब के त बक्सलाई राम्ररी यहाँ चढाउँदैमा तपाईँको सेभ हुन्छ त, तराजुमा हाल्दैमा सामान सेभ हुन्छ त? हुँदैन। फोजङ यहाँ भनेको प्याकिङ गर्नुपर्छ। यसलाई के त राम्ररी तपाईँ प्याकिङ गऱ्यो भने अलिकति हल्लिए पनि यताउता भयो भने केही हुन्न भन्न खोजेको है। ल अर्को लिएर आउनुपर्छ हो त? होइन। ल एन्सर के रहेछ? सम्मको एन्सर रहेछ भनेको कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी यहाँ जान्छौँ अब 15मा के छ हेरौँ। ल 15 भन्छ थम खुरुलिलको दिएको हरफलाई पढेर के अरे दिएको हरफलाई पढेर मुवासे थेहान के को बारेको खुरिन्जी हरफ हो खोरोसिप्सियो छान्नुहोस् रे। ल दिएको के अरे हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् रे, नभए लेख्ने है। 한국의 कोरियाको 편의점에서는 भनेको 24 घन्टे मार्टकै कुरा है। 24 घन्टे मार्ट, 24 घन्टे मार्टबाट फान्मे हानु भनेको के हो त फाल्दा भनेको बेच्नु, खुमे भनेको के त किन्नु, फाल्दा भनेको बेच्नुको फान्मे हानु भनेको बेच्ने भनेको बेच्ने। यागुन औषधि खाब्याउन छुङसाङ्गे भनेको के हल्का खालको के अरे तपाईँको लक्षणमा पनि साइमाल्सुइनो प्रयोग गर्न सकिने यागुन औषधिको रूपमा इसाई डक्टरको छबङजन अप्सी। ल अघिकोलाई यसरी मिलाएर हाल्थ्यो कुरो बुझ्नु है। छबङजन अप्सी भनेको प्रेसक्रिप्सन अथवा के उहाँको के अरे सिफारिस नभए पनि भनेको, सिफारिस नभए पनि साल्सु इनुन भनेको किन्न सकिने याक्तो औषधि पनि इसुन्दा छ अरे। अझै पनि हेरौँ के को बारेमा कुरो गरेर त एकचोटि हेरौँ। 한국의 कोरियाको 편의점에서 24 घन्टे मार्टबाट 판매하는 भनेको बेच्ने, उसले किन्छ त 24 घन्टे मार्टले औषधि किन्ने होइन बेच्ने, हामीलाई बेच्ने। याकुन औषधि चाहिँ खबेवन छुङसाङ्गे भनेको हल्का खालको के अरे तपाईँको लक्षणमा साइमाल्सुइन प्रयोग गर्न सकिने, अलिकति तपाईँको त पेन अलिकति पेनिक भयो, अलिकति पेन किलर भन्छ नि, अलिकति दुख्यो शरीर, दाँत दुख्यो, यस्तो अवस्थामा प्रयोग गर्न सकिने याकुन औषधिको रूपमा उइसा डक्टरको छबङजानी औषधि भनेको त सिफारिस पत्र नभए पनि साल्सिनुन किन्न सकिने याक्तो हिसाबमा औषधि पनि छ अरे। डक्टरले कुनै पनि पुर्जी नदिए पनि किन्न सकिने औषधिहरू रहेछ। ल के को बारेमा कुरो ल भन्नु। ल अन्जन साङ्मी उयु याकफुम भनेको त तपाईँको के त आकस्मिक घरायसी औषधि, आकस्मिक घरायसी औषधि, मूल्य भने झोल औषधि, झोल औषधि, याङ्गो भनेको मलम, सोदोक्याक भनेको तपाईँको ड्रेसिङ गर्ने, घाउ ड्रेसिङ गर्ने हुन्छ नि, ड्रेसिङ गर्ने औषधि। ल के हो भन्नु छिटो। हो कोरियामा चाहिँ 24 घन्टे मार्टबाट बेच्ने औषधि चाहिँ हल्का खालको लक्षणमा प्रयोग गर्न सकिने औषधिको रूपमा डक्टरको सिफारिस नभए पनि किन्न सकिने औषधि पनि छन् भन्छ। त्यसो के चाहिँ हो त अब ड्रेसिङ गर्ने औषधि, ड्रेसिङ गर्ने औषधि अब तपाईँले थाहा हुन्छ पुरै तपाईँको झोल यो चाहिन्छ, यो अब के को भएको, अब छालामा काट्यो हो किन, तपाईँको के हो त पिलो आएको हो कि, अब थाहा हुन्छ त हामीलाई। हुन त ड्रेसिङ त सेम त हो, तर के हो त यो त डक्टरको प्रेसक्रिप्सन चाहियो नि त, कति दिन लगाउने भनेपछि यो पनि मिलेन। मलम तपाईँको बुकमा यसरी राम्ररी हेर्नु न, त्यहाँ के छ तपाईँको अब के त डक्टरको सिफारिस बिना के अरे किन्न सक्ने औषधिहरूमा सोधोक पर्छ कि पर्दैन हेर्ने राम्ररी, ड्रेसिङ औषधि पर्छ कि पर्दैन हेर्ने राम्ररी, बुकमा हेर्ने, बुकमा के के छ त्यो पनि राम्ररी हेर्ने। अब यहाँ आउट क्वेसन पढेको मात्रै त्यो होइन कि बुकमा भएको कुराबाट मिलाएर लेखेको हुन्छ आउट क्वेसन पनि, एकदम हेर्नु है। ल अब ड्रेसिङ गर्ने औषधि त्यहाँ पर्छ कि पर्दैन, डक्टरको पुर्जी बिना किन्न सक्ने औषधि भनेर हेर्ने, डक्टरको पुर्जी बिना किन्न सक्ने औषधि सोधोक छैन, मलम छ कि छैन हेर्ने। त्यसमा अब झोल औषधि, झोल चाहिँ के को हो त, अब रुगाको हो कि होइन, के को औषधि त अब होइन, त्यसमा के रहेछ त अब हो आकस्मिक घरायसी औषधि हो कि होइन। जस्तो तपाईँलाई पखाला चल्यो, डायरियल भयो, यो पनि के त रोक्नको लागि किन्ने औषधि छ, दाँत दुख्यो पेन किलरको लागि त्यो पनि छ। हो त्यो कुराहरू औषधिहरू एकदमै हेर्नुपर्छ है। ल हेन्डी प्लसहरू तिनीहरू त के त डक्टरको पुर्जी बिनै किन्ने हो नि त। त्यसपछि अन्जान साङ्बी याकफुम, अन्जान साङ्बी याकफुम भनेको आकस्मिक घरायसी औषधि तपाईँले किन्न सकिन्छ। यसको मतलब किनेर उपचार चाहिँ घरमा गर्ने भने क्या, यो किनेर हस्पिटलमा उपचार गर्ने भने होइन कि यो किनेर तपाईँ घरमा के अरे उपचार गर्नेले के हो त आकस्मिक घरायसी औषधि भन्छ क्या। अब यो किनेर हस्पिटल जाने भने यो त तपाईँले किन्ने होइन, त्यो हस्पिटलबाट जुन जुन किन्नु भनेपछि त्यो मात्रै किन्ने हो नि त। यो किनेर ल्याउनु भयो घरमा आएर खाने भनेको क्या, घरायसी घरमा बन्ने भनेको होइन, घरमा त कहाँ भन्छ त। यो ल्याएर घरमा चाहिँ तपाईँले के त खाएर आराम गर्न सकिन्छ। ल हेर्ने है। ल 16मा हेर्दा त्यसो 한국에서는 कोरियामा चाहिँ छागीबोधा आफूभन्दा है, कोरिया आफूभन्दा, कोरिया चाहिँ आफूभन्दा नाइगा उमेर मानुन सारामे धेरै भएको मान्छेको, कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेको इरेमुल नाम चाहिँ फुरुजी आन्सुदा नाम चाहिँ बोलाउँदैन, मान्छेको नाम के हो त बोलाउँदैन अथवा नाम चाहिँ बोलाउनु मिल्दैन। फुरु त गाउनु पनि हो, बोलाउनु पनि हो, अथवा बोलाउँदैन भनेको है।
कोरिया मात्र होइन, नेपाल पनि हो नि। नेपाल पनि आफूभन्दा ठुलोको नाम बोलाउनु मिल्छ। मानव ठुलो बाबाको नाम चाहिँ के त रामबहादुर हो, रामबहादुर अङ्कल के अरे ठुलो बाबा भन्छ त, भन्दैन ठुलो बाबा, ठुलो बाबा। बाजेको नाम चाहिँ अर्जुन रहेछ, अर्जुन बाजे, अर्जुन बाजे भन्नु मिल्दैन, बाजे भन्ने हो। नेपालमा त्यही त हो नि, नाम ननिकाल्नु भन्छ ठुलो बाबाको, त्यस्तै कुरा हो कि। कोरिया र नेपाल एउटै हो। ल कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेको नाम चाहिँ के बोलाउँदैन अरे। त्यसो भए नाइ भनेको उमेरको, छाइका भने फरक, उमेरको फरक, मानी भनेको धेरै, नाजी अङ्को धेरै नभइकन है, उमेर धेरै नभइकन, धेरै नभइकन। अब अलिकति नजिकै छ क्या, मानव तपाईँको र आफूभन्दा दाइ भने पनि 4 महिनाको दाइ हो, 3 महिनाको दाइ हो, 1 वर्षको दाइ हो, 1-2 वर्षको दाइ हो, उमेर धेरै नभइकन। खक्काउन साई भनेको खक्काउन नजिकको, साई भनेको सम्बन्ध पनि हुन्छ, बिच पनि, या चाहिँ सम्बन्ध भनेर है, नजिकैको सम्बन्ध। रम्यान भनेको हो भने चाहिँ यदि तपाईँको नजिकैको सम्बन्ध छ भने चाहिँ ह्यङइना दाइ अथवा ओप्पा भनेको दाइ हो, केटीले ओप्पा भन्छ, केटाले दाइलाई ह्यङ भन्छ। तोनुन साथै नुना वा आन्नी, केटाले दिदी भन्छ यसलाई, केटीले यो चाहिँ आन्नी भन्छ है, दिदी नै हो, दुइटैले दिदी। रागो भनेर हामीले भन्छ। यदि तपाईँको नजिकैको सम्बन्ध छ भने। फेरि तपाईँको के छ, नजिकै नभए अलिक टाढा नै सम्बन्ध छ, एउटा चाहिँ तपाईँको अन्टी पर्छ भने दिदी भन्नु मिल्यो त मिलेन, सानी आमाले दिदी भन्नु मिल्यो मिलेन, त्यस्तै गरी सानी आमा दिदी भन्नु त मिल्यो। त्यसमा हेसा हेसा अथवा तपाईँसँग नजिकै चिनजान नभएको भन्नु खोजेको के, चिनजान छैन एकजना ओ दिदी ओ दाई भन्नु मिल्दैन है। त्यसो भए अब हेर हैसा हेसा नुन कम्पनीमा चाहिँ साजाङनिम साउजी, फान्जाङनिम क्याप्टेनजी, थुङ्गे आदिको छिकुरो हुने पदद्वारा, पद हो नि त, नाम होइन नि, साउजी भनेको नाम हो त, पद हो नि। पद चाहिँ पछि पनि चेन्ज हुँदै जान्छ भने नाम चाहिँ चेन्ज हुँदैन है। पदद्वारा अथवा पदबाट फुलले हामी त बोलाउनुपर्छ, कुरो बुझ्नु है। अझ हेरौँ हङ्गुकेसनुन कोरियामा चाहिँ छागीबोधा आफूभन्दा नायिका मानव उमेर धेरै भएको सारामे मान्छेको इरुमल नाम चाहिँ भुरु जान्छौँ त बोलाइँदैन। नेपाल पनि त्यही हो, आफूभन्दा बजैको नाम बोलाउँदै तपाईँले बोलाउनुहुन्छ, बजैलाई बजै भन्नु पऱ्यो नि, हो त्यही भएर। नायिका नाई छाइका भनेको उमेरको फरक चाहिँ मानी नाजिआङको धेरै नभइकन खक्काउन साइरम्यान नजिकैको यदि तपाईँसँग सम्बन्ध छ भने, राम्रोसँग तपाईँ घनिष्ठ छ भने सँगिना दाई अथवा ओप्पा दाई तोनुन साथै नुना वा आन्नी भनेको दिदी भनेर, दिदी हो, केटाले नुना भन्ने, केटीले दिदी भनेर हामीले त भन्छन् भन्छ। हेसा हेसा नुन कम्पनीमा चाहिँ साजाङनिम साउजी, फान्जाङनिम क्याप्टेनजी, थुङ्गे आदिको छिगोरेको पदद्वारा फुलले हामीले त बोलाउनुपर्छ। साउजीले पनि ओ दाई दाई भन्नु मिल्दा, साउजीलाई साउजी भन्ने, क्याप्टेनले क्याप्टेनजी भन्नु पऱ्यो है, हो यसरी बोलाउनुपर्छ अरे। के को बारेमा कुरो गरेर हेरौँ न त होइन। एक्लै भन्छ हे साये छिगुई कम्पनीको पद, कम्पनीको पदको बारेमा कुरो गरे हो कि होइन। खाजो खन्जे पारिवारिक सम्बन्ध, पारिवारिक रे सम्बन्ध। 한국의 호진 कोरियाको साइनो, खुन्मो एजर कामको मर्यादा, कामको मर्यादा। के को बारेमा कुरो गर्दा एकचोटि हेरौँ त, भन्नुहोस् ल के हो। ल कम्पनीको पद ठिक छ, तपाईँले भन्नु कम्पनीको पद, ल कम्पनीको पद भने फेरि यहाँ दिदी भाइ, अब यहाँ त फेरि नजिकैको सम्बन्ध छ दाइ दिदीहरू कम्पनीको हुन्छ त, हुँदैन नि, भन्ने मिल्दैन त्यो त है। यो त पारिवारिक सम्बन्ध हो, त्यही भएर यो मिलेन। अर्को खाजो खन्जे पारिवारिक सम्बन्ध हो, दाइ दिदी पनि छ, तर फेरि साउजी त पारिवारिक सम्बन्ध हो त होइन नि। त्यही भएर दुइटैलाई समेट्ने खोज्नु पर्यो, छ नि त छ त। खाजो भने परिवार दाइ दिदी अब मम्मी दिदी भनेको त सबै के त खाजो परिवार सम्बन्ध हो त। फेरि साउजी क्याप्टेनजी छ त छैन, त्यही भएर एकदम राम्रो होइन है कुरो बुझ्नु, दुइटालाई समेट्नु पऱ्यो नि त। त्यहाँ माथि फेरि साउजी क्याप्टेनजी यिनीहरू छैन भने त मिल्थ्यो, त्यही भएर त्यो पनि मिलेन। अर्कोमा हाङ्गुके होजिङ कोरियाको साइनो हो कि होइन हो। परिवारमा चाहिँ पारिवारिक यदि तपाईँको नजिकैको छ भने दाइ दिदी मम्मी ड्याडी अथवा अङ्कल काका भन्न मिल्यो। फेरि कम्पनीमा त काका अङ्कल भन्ने मिल्छ त मिल्दैन। त्यही भएर कोरियाको साइनो दुइटैमा लगाउनु पऱ्यो, दुइटैमा लाग्ने हुनुपर्छ। अर्को काम गर्ने बेला कुरो त भएन है। ल यसरी झुक्काउन सक्छ एकदम हेर्नु है, बुझ्नुभयो? ल त्यही भएर दुइटै तपाईँको त्यो भन्ने, अनि तपाईँको परिवार मात्रै पनि परेन, साउ मात्रै पनि परेन नि त होइन। कम्पनीको मात्रै भए त फेरि साजङनी मात्रै, साजङनी फन्जाङहरू भए त हुन्थ्यो हो। फेरि अब दिदी दाईहरू छ, फेरि दिदी दाईहरू छैन भने फेरि के त तपाईँको कम्पनीको साइनै हुन्थ्यो। फेरि कम्पनीको साइनो छैन भने त फेरि तपाईँ खाजोकै खन्जी पो हुन्छ त्यो फेरि। ल अब जाउँ त्यसो भए हामी 18-17 हेरौँ।
17 भनेको छ थम खुरु लिलगो दिएको हरफलाई पढेर नेउङ्ग विषयसँग खथुन गसुल उस्तै कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। थम खुरु लिलगो दिएको हरफलाई पढेर नेउङ्ग विषयसँग खथुन गसुल उस्तै कुरालाई खोरसिप्सियो भन्छ छान्नुहोस् रे। त्यसो हाङ्गुक इन्डिया 상담 센터는 कोरियन परामर्श केन्द्र, कोरियन मजदुर परामर्श केन्द्र भनेको ओइगुक र सरी विदेशी मजदुर परामर्श केन्द्र, विदेशी मजदुर परामर्श केन्द्र। तपाईँ हामी जस्तो मजदुर हो त्यहाँलाई चाहिँ परामर्श दिने केन्द्रमा चाहिँ हाङ्गुक सेङवाल कोरियाको जीवनयापन मित भनेको र साबजङ मुन्जेरो भनेको कार्यस्थलको के अरे समस्याद्वारा, कार्यस्थलको समस्या लेख्ने है ल, समस्याद्वारा, कार्यस्थलको समस्याद्वारा अर्याउमल भनेको गाह्रो अप्ठ्यारो भन्दैन ल, अप्ठ्यारो, अप्ठ्यारो ख्याङ्नु भनेको भोग्नु, गाह्रो अप्ठ्यारो भोग्ने, गाह्रो अप्ठ्यारो भोगिरहेको हुन्छ नि त, तनावहरू भोग्ने है। ओइको के खुल्लो जरुल उहे विदेशी मजदुरको लागि के अरे विदेशी मजदुरको लागि यल यदलके 18वटा, यही छ ल लेख्नु पर्यो 18वटा, यल यदलके भने 18वटा, अनारो भनेको भाषाद्वारा सबिसोल भनेको सेवा 18वटा देशको भाषाबाट सेवा चाहिँ छेकोङ हागो क्षमता उपलब्ध गराउँदैछ, उपलब्ध गराइरहेको छ। तोहान साथै नोन्छुङ भनेको त ग्रामीण, के अरे ग्रामीण खालको, ग्रामीण हुन्छ गाउँतिर हो क्या ग्रामीण, कोरियामा जम्मै सहर त होइन, कोही त गाउँ पनि छ त, के अरे ग्रामीण, ग्रामीण भनेको गाउँ इलाका भनेको यो न होइन नि यो होला ल, ग्रामीण भनेको गाउँ इलाका के गाउँ, ग्रामीण इलाका छियक भनेको क्षेत्र, ग्रामीण क्षेत्र र छुङसो भनेको मध्य, सो भनेको सानो, गाउँतिर अलिकति मध्य खालको अनि सानो खालको, थोसी भनेको सहर, सहरमा इरानु काम गर्ने सबै मान्छे साउलमै पर्छ भन्छ त, जम्मै पुसानमै पर्दैन, जम्मै साउलमा त पर्दैन, गाउँतिर पनि पर्छ त हो। त्यही भएर मध्य अथवा सानो सहरमा काम गर्ने खुल्लो जादो मजदुरले पनि स्विपके सजिलैसँग इयम हाल्सु इत्तरो भनेको प्रयोग गर्न सक्ने गरी मेल भनेको प्रत्येक दिन ओजान बिहान आवश्यकता 9 बजीदेखि ओहु यससी काजी भनेको बेलुका 6 बजीसम्म छन्वा थोङहान भनेको फोन मार्फत, फोनको कुराकानी मार्फत, फोन मार्फत 상담 서비스 भनेको परामर्श सेवा, के अरे परामर्श सेवा, परामर्श सेवा छेकोङ खाको सुविधा उपलब्ध गराइरहेको छ, उपलब्ध गरिरहेको छ। हेर्नु है अझै वैगुक इल्लक 상담 सेन्टर विदेशी मजदुर परामर्श केन्द्रमा चाहिँ त्यसपछि हाङ्गुक सेङवाल भनेको कोरियाको रे जीवनयापन मित भनेको र साबजङ मुन्जे कार्यस्थलको समस्याद्वारा अर्यामूल भनेको कठिनाइ अथवा गाह्रो अप्ठ्यारो, ख्याङ्नुन भनेको भोग्ने अथवा भोगिरहेको, वैगुकी खुल्लो जरुल उहान विदेशी मजदुरहरूको लागि, उहे भनेको विदेशी मजदुरको लागि यल यदलके 18वटा अनारो भाषाद्वारा, जस्तै भेटनामीले भेटनामी भाषामा, नेपाली नेपाली भाषामा, थाइल्यान्डकोले थाइल्यान्ड भाषामा सर्भिसहरू भनेको सेवा चाहिँ छेकोङ खाको सुविधा उपलब्ध गराइरहेको छ रे। तोहान साथै अर्को नोङछोङ छियागे भनेको रे ग्रामीण क्षेत्रमा छुङ भनेको मजौला भनेको मध्य भनिन्छ, मजौला भनिन्छ, मजौला सहर भनिन्छ, मिडियम खालको सहर भनेको क्या, जस्तै तपाईँको सदरमुकामले मिडियम खालको सहर जस्तै हो क्या, नगरपालिका हुन्छ नि त, महानगर चाहिँ उच्च भयो, महानगरमा मिडियम खालको, गाउँपालिका चाहिँ सानो सहर। त्यस्तै गरी छुङ भनेको मध्य अथवा मजौला, सो भनेको सानो, थोसिएछ सहरमा इरानुन काम गर्ने खुल्लो दुरुल्दो विदेशी मजदुरहरूले पनि सिपके सजिलैसँग एवं हालचित्र प्रयोग गर्न सक्ने गरी मेल भनेको प्रत्येक दिन ओजन भनेको बिहान औसी भत्ता 9 बजीदेखि यससिकाजी 6 बजीसम्म चाहिँ छनुवा थोङान भनेको फोन मार्फत, फोनबाट कुराकानी गर्ने के, टाढा छ तपाईँ त्यो परामर्श केन्द्र पुग्नै परेन के, फोनबाट गरे नि भयो के है। ल फोन मार्फत पनि परामर्श सेवा उपलब्ध गराइरहेको छ अरे। ल एन्सर हेरौँ है त। एकले भन्छ यी सेन्टरमा चाहिँ यो सेन्टर हेर्नु, यो सेन्टरमा चाहिँ छिकचाङ खोलन के अरे कार्यस्थल सम्बन्धित, कार्यस्थल सम्बन्धित भनेको है, सम्बन्धित कार्यस्थल सम्बन्धित, कार्यस्थल नभई लेख्ने होला, कार्यस्थल सम्बन्धित, कार्यस्थल सम्बन्धित त्यसो भए अब सङ्दाम परामर्श चाहिँ हाजियान सुन्दा गर्दैन रे। ल एन्सर तपाईँको विचार तपाईँले पत्ता लगाउने। यो सेन्टरमा चाहिँ कार्यस्थलसँग सम्बन्धित परामर्श गर्दैन भन्छ यसले। यसले भन्छ विदेशी मजदुर केन्द्रमा चाहिँ 18वटा भाषाद्वारा सेवा उपलब्ध गराइरह हुन्छ रे, उपलब्ध सेवा हुन्छ रे। यो सेन्टरमा चाहिँ सानो सहरको मजदुरको लागि मात्र, मान भनेको मात्र, खिगन भनेको संस्था हो, मात्र संस्था हो। एकले भन्छ विदेशी मजदुर केन्द्रमा चाहिँ सरी है, चारले भन्छ विदेशी मजदुर है ओइगुक इन्ल्याक संगदाम सेन्टाउन विदेशी मजदुर केन्द्र चाहिँ सुमुल नेसिगान 24 घन्टा पनि सर्भिस भनेको सेवा छेकोङ हाम्निदा भनेको उपलब्ध गर्छ अरे। के गर्छ? उपलब्ध गर्छ भन्छ है। ल हेरौँ के चाहिँ हो त। ल एन्सर पत्ता लगाउँदा तपाईँको एन्सर कुन चाहिँ हो? ल मानौ तपाईँलाई इक्जाममा आयो, तपाईँले कुन लाउनुहुन्छ ल भन्नु एकचोटि। ल हेरौँ है त्यसलाई। ल यो सेन्टरमा चाहिँ कार्यस्थलसँग सम्बन्धित परामर्श गर्दैनन्। कार्यस्थलसँग सम्बन्धित परामर्श नगर्ने भए मजदुरले के चाहियो त होइन? हो स्टुडेन्टहरूले भए पो त्यो काम अथवा कामै गर्छ स्टुडेन्ट पनि अहिले। यो सेन्टरमा चाहिँ के त कार्यस्थल सम्बन्धित परामर्श गर्दैन, गर्दैन त गर्छ। त्यही पिरमर्कहरू त चाहिन्छ यहाँ भन्नु त। यी साबजङ कार्यस्थलमा समस्या भोगिरहेको मान्छेहरूलाई भनेपछि गर्छ गर्दैन गर्छ नि, त्यसको लागि त परामर्श केन्द्र चाहियो, नत्र किन चाहियो त? ल उइगुक इलाका संदर्भ क्षेत्र विदेशी मजदुर केन्द्रमा चाहिँ यल यदलकी 18वटा भाषाद्वारा सेवा उपलब्ध गर्दै हो रहेछ। 18वटा भाषाद्वारा सेवा उपलब्ध गर्दैछ भने एन्सर कति छ? 2 को। अब तैपनि अरू पनि पढ्नु पऱ्यो नि त, एन्सर मिल्यो मात्रै भनेर भयो त भएन। यो सेन्टरमा चाहिँ सो भनेको सानो, सानो के अरे सानो थोसी सहरको खुल्लो जरुरी यहाँ विदेशी मजदुरको लागि मात्र, अरूको लागि होइन त। त्यसले भन्छ यो सेन्टरमा चाहिँ के सानो के अरे सहरको मजदुरहरूको लागि मात्र संस्था हो त होइन, सबैको लागि हो है। अर्कोमा ओइगुक इन्ल्याक सन्दर्भ सेन्टर विदेशी मजदुर केन्द्र चाहिँ सुमुल नेसिकान्दो 24 घन्टा पनि, कति रे 24 घन्टा पनि सेवाहरू उपलब्ध गर्छ अरे हो। हेरौँ त्यो चाहिँ बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म भनेपछि 24 घन्टा परेको परेन होला, परेन। एन्सर के रहेछ त्यसो भए 2 नै एन्सर मान्नुपर्ने रहेछ। ल हेर्ने अब स्क्रिनसट गरेर के हो त कमेन्ट गर्ने नबुझेको कुराहरू है त। त्यसमा अब हामी तल जाउँ। 18मा के छ हेरौँ। 18ले भन्छ छौै भनेको हाम्रो भनेको है, हाम्रो उरीको नोफिमाल छौै, हाम्रो हाक्यो आफे स्कुलको अगाडि से भनेको नयाँ भनेको नयाँ, खाफेका भनेको क्याफे, के अरे क्याफे, नयाँ क्याफे चाहिँ मुनोल यार सुन्दा ढोका खोल्यो। ढोका खोल्नुको मतलब के अरे नयाँ खोलेको भनेको नयाँ के अरे क्याफे खोल्यो भनेको है, क्याफे नयाँ क्याफे खोल्यो भन्ने हो, ढोका खोल्यो होइन कि खुल्यो भनेको खास चाहिँ। ढोका बन्द भएको मतलब नै बन्द भयो भनेको हो। यही खाफे यो क्याफेमा चाहिँ इरानु सारामी अपसुन्दा काम गर्ने मान्छे छैन, यो क्याफेमा को छैन रे काम गर्ने मान्छे छैन भन्छ त। सोन्निमी भनेको ग्राहकले अथवा कस्टमर भनिन्छ, ग्राहक भनिन्छ है। ग्राहकले मासीको सिफुन भनेको पिउन चाहने, के अरे मासीको पिउन चाहने भने के अरे पिउन चाहने, पिउन चाहने छारुल भनेको चिया, चुम्बेसा तयारी गरेर मासीको पिएर पहिला पिउने, आफैले तयारी गर्ने अनि पिउने रे, ग्राहकले आफै पिउने रे। खप्तो भने कप पनि छिकचप भनेको आफै हो स्वयं, सिचुम्दा पखाल्छ, कप चाहिँ आफै पखाल्नुपर्छ रे, कप के गर्ने आफै पखाल्ने, त्यहाँ मान्छे छैन रहेछ त होइन, कप पनि आफैले स्वयंले भन्दछ है, आफैले पखाल्छ अथवा धुन्छ रे। ल आफैले अथवा कसले पखाल्छ रे, पखाल्छ रे, आफैले धुन्छ रे। छारुल मासिन हुए चिया पिएपछि छ कापुन भनेको चियाको मूल्य, चियाको मूल्य अब चियाको पैसा नदिने भन्ने हुन्छ त अनि चिया पिउने अनि चियाको मूल्य चाहिँ थोनुल नानुन खोत भनेको पैसा हाल्ने ठाउँ छ अरे त्यहाँ हो, यहाँ एटिएममा जस्तै एउटा पैसा हाल्ने ठाउँ हुन्छ है, पैसा हाल्ने ठाउँमा चाहिँ नेम्यान भनेको तिर्यो भने थेम्निदा हुन्छ, मान्छे छैन कसलाई दिनु त, त्यही भएर यो त एटिएमको जस्तो हुन्छ नि, पैसा हाल्ने ठाउँमा हाल्यो भने हुन्छ अरे। यी खाफेनुन यो क्याफेमा चाहिँ फ्यानहागे भनेको सहज हुने र ओरे अन्जा भनेको लामो समयमा बस इसुल्सु इक्कोदो इसुल्सु इत्ता भनेको लामो समय रहन पनि सक्ने, खाप्तो भने मूल्य पनि चियाको मूल्य क्या, मूल्य पनि सागो सासा भनेको सस्तो भएर रे, मूल्य पनि सस्तो भएर, इङ्गिका भनेको लोकप्रियता, धेरै छन्, मान्छे भनेको धेरै छन् भन्छ। हेरौँ है एकचोटि राम्रो बुझाउँ। अझै पनि हेरौँ है त। छाउै भनेको हाम्रो हाक्यो अफे भनेको स्कुलको अगाडि से खापेका नयाँ क्याफे मोनुल हेर सुन्दा खुल्यो। ल हाम्रो स्कुलको अगाडि नयाँ क्याफे खुल्यो। यी खापे यो क्याफेमा इरानो सारामी अप्सन त काम गर्ने मान्छे छैन, यो क्याफेमा काम गर्ने मान्छे छैन रे। सोनिमी भनेको ग्राहकले मासीको सिफुन पिउन चाहने छार चिया चाहिँ छुम्बिया तयारी गरेर आफै तयारी गर्ने क्या, चिया के के खाने भनेर तयारी गरेर मासीको पिएर पहिला पिउने अनि खप्तो कप पनि छिकचप भनेको आफै हो स्वयंले सिसुन्दा पखालिन्छ, आफै पखाल्ने, अब मान्छे छैन काम गर्ने। छारुल मासिन होइन चिया पिएपछि चाहिँ छा कपसुन चियाको मूल्य अथवा चियाको पैसा चाहिँ थोनुल ननुन खोसे भनेको पैसा हाल्ने ठाउँमा नेमियन तिर्यो भने थेम्निदा त्यस तिर्यो भने हुन्छ अरे। यी खापेनुन यो क्याफे चाहिँ फ्यानागे भनेको सहज हुने र ओरे अन्जा भनेको लामो समय बसेर आनन्दले बस्ने क्या, हाम्रो चिया घर भन्ने हुन्छ नि, हो चिया घरमा चिया खाएर बसी इसुल सुदो इको भनेर रहन सक्ने पनि भएर त्यसमा रहन पनि लामो समय बसेर रहन पनि सकिन्छ। र खप्तो भनेको त्यो चियाको मूल्य पनि सासा सस्तो भएर इङ्कीका लोकप्रियता मान्छुन्दा धेरै छन् रे। ल हेरौँ है त एन्सर केमा मिल्छ त एकचोटि हेरौँ। एकले भन्छ सोन्निमुन भनेको के अरे ग्राहक चाहिँ छारुल छुमुन हाजी आङ्को चिया के अरे अर्डर नगरिकन, ग्राहकले आफै चिया अर्डर नगरिकन चिकचप स्वयं आफै छुम्बी आफ्नै तयारी गर्छ अरे। हेरौँ है तपाईँको विचारमा कुन चाहिँ एन्सर लाग्छ हेरौँ। यी खापेनु यो क्याफेमा चाहिँ फ्यानानेस सहज भएर सारामदुरी मान्छेहरू छोजी हान्छौँ त मन पराउँदैन रे। अर्कोमा क्याफेको छा कप्सुन चियाको मूल्य चाहिँ साझी हान्छौँ त सस्तो छैन रे। अर्कोमा यी खापेन यो क्याफे चाहिँ ओरे थ्या सुन्दा लामो समय भएरै यो क्याफे खोलेको। ल एन्सर के हो ल भन्नु, कुन हो रे? हेरौँ है त। त्यही यसले आन्सर हेरौँ। सोन्निमुन ग्राहक चाहिँ छारुल छुम्बी हाजी आङ्को, ग्राहकले चाहिँ आफैले गर्दा चिया चाहिँ अर्डर नगरिकन चुमुन नगर्ने, अर्डर नगर्ने, दिनुहोस् त साहुजी चिया बनाउनुहोस् नभनिकन चिक्चा भनेको आफैले कसैलाई चिया बनाउनुहोस् त भनेर त चुमुन भनेर अर्डर हो नि त अरूलाई होइन। ल चुमुन हाजी आङ्को भनेको अर्डर नगरिकन, अर्डरै नगर्ने क्या, यो चिया बनाउनुहोस् त 2 कप 1 कप साहुजी नभनिकन चिकचाप आफै छुम्बी हामीले त तयारी गर्छ हो। हो मान्छे नै छैन कसलाई भन्नु त होइन, त्यही भएर के त एन्सर 1 रहेछ। तैपनि अरू पनि पढ्नु पऱ्यो नि। दुईले भन्छ एक खापेन यो क्याफेमा चाहिँ फ्यान हेस सहज भएर सारामदुरी मान्छेले छोआजे आन्छौँ मन पराउँदैन अरे। मन पराउँछ कि पराउँदैन? पराउँछ। मन पराउँदैन भने यसले चाहिँ मन पराउँछ मन पराउँदैन? मन पराउँछ भनेको छ है। यी फ्यानाकी भएर राम्रो बस्न सक्यो अनि लोकप्रिय धेरै भएपछि मन पराएको। खापे या क्याफेको छा कपसुन चियाको मूल्य चाहिँ साझी आन्छौँ त सस्तो छैन। सस्तो कि सस्तो भनेको चाहिँ यहाँ सस्तो, सस्तो भएर लोकप्रिय। यही काफे नै यो क्याफे चाहिँ ओरे थ्यासुम त लामो समय भयो हो। हेरौँ हाम्रो कम्पनीको अगाडि से क्याफे भनेको लामो समयको नयाँ हो, भर्खरै नयाँ। एन्सर के रहेछ त्यसो भए ग्राहक चाहिँ चिया के अरे अर्डर नगरिकन आफैले गर्दा बनाउने, कप पनि आफै पखाल्ने, अनि के गर्ने रे पैसा राख्ने ठाउँमा राखिदिने होइन, मान्छे भए पनि लिनुहोस् काट्नुहोस् भनेर पैसा काट्नुहोस् त भन्नु मिल्थ्यो है। ल ल 19 पनि हेरौँ त के छ। 19 भन्छ थम सलमाङ्गे दिएको वर्णनमा अल्माजुन आउइरोल मिल्ने शब्दलाई खोरेसिप छान्नुहोस् रे। र दिएको शब्दले मिल्ने शब्दले दिएको वर्णनमा, वर्णन भनेको यो सलम्याङ भनेको वर्णन, दिएको वर्णनमा अल्माजुन अविरोल मिल्ने शब्दलाई खोरेसिप छान्नुहोस् रे। अप्नेगोल भनेको रे तपाईँको यो के त के भन्नु पऱ्यो अब प्रेस अथवा दबाब भनिदिन्छ, प्रेस भन्नुहुन्छ दबाब भनिदिन्छ। ल दबाबलाई इयोहाया भनेको प्रयोग गरी दबाबलाई अथवा प्रेस भन्छ है, कसले प्रेस गर्नु भन्छ नि त है, प्रेस भन्छ। ल प्रेस अथवा दबाबलाई प्रयोग गरी वान हानुन भनेको चाहिएको, चाहने भन्छ। ल चाहने, मोयाङ इना भनेको आकार अथवा खक्तुग्रो भनेको कोणमा कस्तो चाहिन्छ त्यो कोणमा, खुम्सोक फनुल भनेको के हो त खुम्सोक वा फलामको धातुलाई खुबुल्ते भनेको बङ्ग्याउने बेलामा सायुङथेन प्रयोग हुने प्रयोग हुने थोको भने उपकरण। ल हेरौँ है, अझ पनि एकचोटि बुझ्नु होला राम्ररी। अम्न्यङ्गुल लेख्छ, अब्रियाको भन्दा अम्न्यङ भने, अम्न्यङ भनेको दबाबलाई प्रयोग गरेर, प्रेसलाई, कुनै पनि बललाई प्रयोग गरेर, बल भनिन्छ होला, बललाई भनेको बल अथवा प्रेसकै एकदम के हो त तपाईँको इनर्जीलाई प्रयोग गरेर वानानु चाहने मोयाङिना भनेको आकार, कस्तो आकारको चाहियो होइन, त्रिकोण आकार चाहियो कि गोलो आकारको चाहिएको कि होइन, यस्तो यस्तो आकारको चाहिएको कि होइन, होइन यस्तो आकारको हो चाहिएको कि होइन। आकार अथवा खाक्तोग्रो भनेको के त कोणमा, कस्तो कोणमा चाहिँदैन, 30 डिग्रीको कोण हो कि होइन, 90 डिग्रीको चाहियो होइन, 45 डिग्रीको, यस्तै कोणमा चाहिँ खुमसोक फानल भनेको फलामको धातुलाई खुबुल्दे भनेको बङ्ग्याउने बेलामा सायहानु प्रयोग गरिने थोको भनेको उपकरण हो रे। के चाहिँ उपकरण हो त हेरौँ। थोप भनेको त आरी अथवा करौती भन्छ हाम्रो त्यो चाहिँ, तपाईँहरू चाहिँ आरी भन्छ हो, के भन्छ करौती भन्छ हाम्रो त्यो चाहिँ, फेरि करौती भन्छ है, तपाईँहरूको त आरी पनि भन्दो रहेछ कुनै ठाउँमा। ल सुफेना भनेको रेन्ची, रेन्ज। छुल भनेको तपाईँको रेती। अर्कोमा छलको के भनेको त तपाईँको बेन्डिङ मेसिन, बेन्डिङ गर्ने क्या, अब बङ्ग्याउने मेसिन भन्छ, बेन्डिङ मेसिन भन्छ, बेन्डिङ मेसिन। ल के हो त अब धात के अरे तपाईँको फलामलाई बङ्गाउँछ, आरीले फलामलाई गर्छ र गर्दैन, काट्ने मात्रै काम गर्छ, यसले बङ्गाउनु मिल्दैन, तपाईँको यसो कुनै पनि दबाब प्रयोग पनि हुँदैन। सुफेना रेन्जीले अब चाहने आकारलाई बनाउन सक्छ त, यसले त बोल्ट नटलाई कस्ने जोड्ने मात्रै हो। रेतीले गर्छ त, रेतीले त के त धार मात्रै लाउने काम गर्छ, धार लाउने काम मात्रै रेती काम त। अरू के छ छलको के भन्दा बेन्डिङ मेसिन रहेछ, यसले चाहेको अनुसार के छ तपाईँको बङ्ग्याउनु मिल्दो रहेछ भनेर बुझ्नु पऱ्यो है। ल यसमा के हुन्छ तपाईँको के हो त बल के हुन्छ प्रयोग गर्छ, एकदम मजाले प्रेस थिच्यो भने के हुन्छ बेन्डिङ मेसिनले गर्दा बङ्ग्याउने रहेछ। ल त्यसमा बिचमा हेरौँ न त, बिचमा हेरौँ छल्सा सल्सा अरे, सल्सा पखाला, के अरे पखाला, पखाला मान्छेलाई पखाला लाग्छ नि होइन, पखालालाई मम्चुकी हागी उहे भनेको रोक्नको लागि, रोक्न गर्नको लागि, रोक्न गर्नको लागि भयो यहाँ चाहिँ। पखालालाई रोक्न गर्नको लागि मङ्नुन याक मारम्दा खाने औषधिले भनिन्छ अरे। पखाला रोक्नको लागि खाने औषधिले भनिन्छ अरे। पखाला रोक्नको लागि गरिने है, मम्चु भने रोक्न गरिने औषधिलाई पखाला रोक्न गर्नेका लागि खाने औषधिलाई भनिन्छ। के भनिन्छ त पखाला रोक्नलाई खाने औषधि? सोझे भने पाचक, तपाईँले पचन क्रिया पाचक। छिन्दोङ चाहिँ पेन किलर, दुखाइ कम गर्ने औषधि, दुखाइ कम गर्ने औषधि। हे अल्जे ज्वरोको औषधि। छिसाजे के हो त तपाईँ के हो त पखाला रोक्ने औषधि हो। ल एन्सर आइसक्यो। ल हेरौँ, पाचक भन्छ त भन्दैन, पेन किलर पनि भन्दैन, के छ त छिसाजे रहेछ। के रहेछ छिसाजे। सबैमा जे जे आउँछ है, यसरी झुक्काउन सक्छ हेर्ने, जे जे छ हेरौँ, छे छ छे, तर अगाडि हेर्नु पर्यो है। ल ल यहाँहरू सब सम्पूर्णलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो फेरि हामी अब सेट 5 लिएर उपस्थित भएको छु। राम्ररी पढ्नु होला र आफ्नो पढाइलाई पनि निरन्तर दिनुहोला। नआएको केही छ भने कमेन्ट गर्नु पनि नभुल्नु होला। तपाईँले चाहिँ अहिले ग्रामर पनि एकदमै राम्ररी हेर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त अर्को भिडियोमा भेट्ने बाचासहित आजबाट छुट्टिन्छौँ। फेरि हामी सेट 5मा भेट्ने बाचासहित बिदा चाहन्छु। हस् त धन्यवाद। 고맙습니다।